ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
ओम श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। आज म विक्रम सम्वत 2080 साल समाप्त भएर नयाँ साल 2081 सालको प्रारम्भ हुँदैछ। नयाँ साल 2081 सालको यहाँहरूलाई म हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी, देवीदेवता, इष्टदेव र अष्टनागहरूले सदा तपाईँको रक्षा गरून् र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिले पनि नलागोस्। अब 2080 सालको चैत्र महिना चलिरहेको छ र यो समाप्त हुँदैछ। नयाँ साल 2081 चल्दैछ। धेरै व्यक्तिका मनमा विभिन्न जिज्ञासाहरू उत्पन्न भएका छन्। आउँदै गरेको वर्ष तपाईँलाई कस्तो रहन्छ, के गर्दा राम्रो होला? कई व्यक्तिहरूले नयाँ व्यापार व्यवसायको सुरुवात गर्न सोच विचार गर्नुभएको होला, कति कार्यहरू सुरुवात गर्ने सोच विचार राख्नुभएको होला र आउने साल कस्तो छ भनेर मैले केही राशिको भविष्यवाणी सम्पूर्ण मेष राशिदेखि मीन राशिसम्मको वैशाख महिनाको राशिफल लिएको छु। वैशाख महिनामा विशेष गरेर सूर्यको प्रभाव, तपाईँको सूर्यले राशि परिवर्तन गर्दै हुनुहुन्छ। सूर्यका कारणले गर्दाखेरि कई व्यक्तिहरूको यहाँ भाग्य चाहिँ अत्यन्त चम्कने योगहरू बनेका छन्। सूर्यलाई नौग्रहको राजा भनेर चिनिने र यही 2080 साल वैशाख 1 गतेबाट सूर्य तपाईँको मेष राशि उच्च राशिमा रातिको 8:51 मेष राशिमा प्रवेश गर्नेछन् र यो सूर्यलाई नौग्रहको राजा र आत्माका प्रतिनिधि र जीवनका प्रतिनिधि ग्रह र सूर्यको यो गोचरले सबै 12 राशि लगायत देश विश्वमा विभिन्न क्षेत्रमा कस्तो प्रभाव पार्छ त्यसका बारेमा म विस्तार रूपमा जानकारी दिनेछु। यहाँहरूलाई भिडियोलाई निकै महत्त्वपूर्ण छ र कति व्यक्तिलाई नकारात्मक प्रभाव पनि पर्न सक्छ, यसका बारेमा पनि हामी जानकारी दिनेछौँ। भिडियोलाई तपाईँहरूले सेयर, लाइक र कमेन्ट गरिदिनु होला। म धेरै लामो नगरिकन सर्टकटमा राशिको बारेमा बताउनेछु। भिडियोलाई सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला। वैशाख महिनाको लागि सूर्यले राशि परिवर्तन गर्दा तपाईँको उच्च राशिमा जाँदाखेरि कई व्यक्ति यहाँ करोडपति बन्नेछन् र नयाँ साल 2081 सालको फेरि पनि म शुभकामना टक्राउन चाहन्छु। सबैभन्दा पहिला मैले मेष राशि लिन चाहन्छु। मेष राशिका व्यक्तिहरूलाई तपाईँको पञ्चमेश सिंह राशिका मालिक भएर श्री सूर्यनारायण तपाईँको राशि उच्च राशिमा मङ्गलको घरमा सेनापतिको घरमा प्रवेश गर्दै हुनुहुन्छ। पाँचौँ घरको स्वामी भएर तपाईँको जुन प्रेम, विवाह, सन्तान र आदिको भावको, बुद्धिको भावको मालिक भएर तपाईँको आतिथ्य पहिलो घरमा उच्च राशिमा सेनापतिको घरमा प्रवेश गर्दै हुनुहुन्छ, जसले गर्दाखेरि जागिर पेसाको कुरा गर्ने हो भने श्री सूर्यनारायण भगवानको गोचरले तपाईँलाई ऊर्जा, प्रेरणा, शक्ति, सकारात्मक राज्य क्षेत्रमा, राजनीतिकमा, विभिन्न उच्च पद प्रतिष्ठामा बस्नेहरूलाई यस अवधिभित्रमा दृढ सङ्कल्प र आत्मविश्वासले भरिपूर्ण हुने शक्ति वृद्धि हुन सक्ने देखिन्छ। रोग, बिमार आदि विवाद विषय, मुद्दा, मामिला, कोर्ट कचहरी सबै क्षेत्रमा तपाईँलाई श्री सूर्यनारायण भगवानको उच्च राशिमा बस्दा तपाईँलाई चारै दिशाबाट उज्यालो ज्योतिमय हुनेछ र नराम्रा प्रभावहरू हटेर जानेछन् र जसले तपाईँले करियरमा, व्यापारमा, व्यवसायमा, जीवनमा प्रगति र उन्नति गर्ने करियरमा साहसी सरकारले अगाडि कदमहरू चाल्न सक्ने तपाईँको जीवनमा देखिएको छ। राम्रो शक्तिको योगहरू छ, आफ्ना कदमहरू चाल्न सक्नुहुन्छ, प्रेरणा प्राप्ति गर्न सक्नुहुन्छ, इच्छा शक्तिको वृद्धि हुनेछ, आँट र बल पराक्रमको वृद्धि हुनेछ, नयाँ नयाँ लाभहरू जीवनमा उठाउन सक्नुहुनेछ। त्यो मेष राशिका व्यक्तिलाई जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दाहरूमा निकै राम्रो आत्मविश्वासले भरिपूर्ण देखिएको छ। यसै समग्रमा 2081 साल वैशाख 1 गतेबाट व्यक्तिगत जीवनमा सूर्यको यो ट्रान्जिट, यो ग्रहले, यो परिवर्तनले यस समयमा विभिन्न उपलब्धि अवसरहरू, तपाईँले कुनै नयाँ कार्यहरू गर्दै हुनुहुन्छ, कुनै व्यापार गर्दै हुनुहुन्छ, कुनै समयको कामहरू गर्दै हुनुहुन्छ, विशेष गरेर तपाईँको लागि धेरै राम्रो अवसरहरू प्राप्ति हुनेछ, फाइदाको योग छ, लाभ उठाउन सक्नुहुन्छ, जसमा तपाईँलाई जीवनमा आफ्ना लक्ष्यहरू प्राप्त गर्न सक्नुहुन्छ। साथसाथै जागिर, पेसा, व्यापार, व्यवसायमा तपाईँको प्रगतिशील भएर अगाडि बढ्न सक्नुहुन्छ, सक्षम बन्न सक्नुहुन्छ। व्यक्तिगत जीवनमा तपाईँको काममा पदोन्नति पाउनुहुनेछ, पदोन्नतिका साथसाथ प्रशंसा प्राप्ति गर्न सक्नुहुन्छ। नयाँ व्यापार व्यवसायलाई सुरुवात गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। कुनै निर्वृत्त तपाईँले आफ्नो क्षमताहरू सद्भाव र तपाईँले आफूले आफ्नो जीवनशैलीलाई नै परिवर्तन गर्न सक्ने, समाजलाई परिवर्तन गर्न सक्ने, नयाँ नयाँ आय आर्जनहरू प्राप्त गर्न सक्ने, व्यापारमा साझेदार कामहरूमा इच्छुक बन्न सक्ने, नयाँ कामहरूमा व्यापारमा हात हाल्न सकिने, तपाईँको व्यक्तिगत जीवन आकर्षण रहने, आफ्नो क्षमताको तपाईँले प्रमाणित गर्न सक्ने, आफूभित्र भएका कला र सिपहरूलाई बाहिर प्रकट गरेर जनसमाजमा देख्न सक्ने ती योगहरूलाई विशेष गरेर 2081 सालको वैशाख 1 गतेबाट श्री सूर्यनारायण भगवानले मेष राशिलाई दिँदै हुनुहुन्छ। कार्यस्थलमा केही विशिष्ट व्यक्तिहरूसँगको सम्बन्धलाई तपाईँले चुनौतीको सामना गर्नुभएको थियो, कुनै विवादको सामना गर्नुभएको थियो, तपाईँको कुनै कुर्सी कसैले खोसिरहेको थियो, तपाईँको जागिरलाई खोस्ने कार्यहरू गरेको थियो, कसैले चम्चागिरी गरेको थियो भने त्यो क्षेत्रमा एउटा राम्रो समयको अब यहाँहरूलाई विजय प्राप्तिका सफलताका योगहरूको सिर्जना मेष राशिलाई हुनेछ। आर्थिक जीवनको दृष्टिकोणबाट मेष राशिका व्यक्तिहरूलाई अति राम्रो समयको सुरुवात हुनेछ। भाग्यले तपाईँलाई निकै साथ दिनेछ। तपाईँका पाइला पाइलामा सफलताका योग छन्। IT, engineer, civil engineer, army, police, सेनापति विभिन्न क्षेत्रमा बस्नेहरूलाई निकै आफ्नो बुद्धिमत्ताबाट दृढ सङ्कल्पको बलमा तपाईँले पैसासँग सम्बन्धित केही महत्त्वपूर्ण निर्णयहरू पनि यहाँहरूले लिन सक्नुहुन्छ। राम्रो प्रभाव देखेका छन्। यस्ता निर्णयहरू तपाईँले लिन सक्नुहुन्छ। जीवनमा तपाईँको समृद्धि र स्थिरता ल्याउने देखिन्छ। सूर्यको यो गोचरले तपाईँको आम्दानीका स्रोतहरू बढेर जानेछन्। नयाँ नयाँ अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। ती तपाईँलाई तलबमा वृद्धि हुने, व्यापारमा सम्झौता हुने वा लगानी आदिका लागि रूपमा चाहिँ तपाईँको लागि पैसा व्यवस्थापन गर्न सक्षम हुने, एकै समयमा तपाईँको आत्मविश्वासले तपाईँलाई जीवनमा आर्थिक समस्याहरूको पनि सामना गर्न सक्ने मद्दत तपाईँलाई त्यो वृद्धि गरिदिनेछ। फसेको पैसा, रोकेको पैसा, चलअचल सम्पत्ति, विभिन्न योजना, पैसा बचत गर्नमा, सेभिङ गर्नमा, तपाईँको stock market, online market, mutual fund, विभिन्न विदेशी सङ्घ संस्था, राज्य समाज सेवाहरू, कुनै पनि क्षेत्रमा तपाईँ एउटा सफल अवसर प्राप्ति गर्न सक्नुहुन्छ भनेर देखिएको छ। समग्रमा सूर्यको यस गोचरका प्रभावले तपाईँको जीवनमा आर्थिक जीवनमा उन्नति, प्रगति, समृद्धि र राज्य सुखभोग र शाही जीवनको यहाँहरूले प्राप्ति गर्न सक्नुहुन्छ। अत्यन्त राम्रो प्रतिफल यहाँहरूलाई 2080 साल समाप्त भएर 81 सालको वैशाख 1 गतेबाट वैशाख महिनाभरि तपाईँको लागि ठुलो अवसर हो एउटा। मेष राशिमा अन्तर्गत जति पनि जन्म लानुभएको छ र विदेशको यात्रा रोकिएको थियो, विदेशको काम बनेको थिएन, विदेश जान चाहनुहुन्छ भने कुनै व्यापारहरू बन्द भएको थियो, व्यापारहरू चलेको थिएन, यो बेलामा चाहिँ तपाईँलाई एउटा चमत्कारी रूपमा देखिएको छ। यदि तपाईँले आफ्नो प्रेम जीवन, वैवाहिक जीवन, प्रेम रिलेसन, सन्तान गर्भधारणका लागि यहाँ विशेष गरेर एउटा ऊर्जा र भरिपूर्ण र महत्त्वपूर्ण जीवनको सिर्जना हुनेछ, जसलाई आफूले पूर्ण रूपमा जीवन परिवर्तन गर्ने, समाजमा कुलमा एउटा दियो बन्नुहुनेछ। यसले तपाईँका नजिकका व्यक्तिगत जीवन, तपाईँको आफ्नो सम्बन्धलाई लिएर एक आपसमा प्रेमको भावको वृद्धि गरिदिने, लामो अवधिबाट छुट्टिएका आफन्तजन पारिवारिक समाजमा सामान्यतभन्दा अघि पछिको भन्दा धेरै राम्रो प्रतिफल यहाँहरूले पाउन सक्नुहुन्छ। जीवनमा खुसी प्राप्त गर्न सक्नुहुन्छ। यस्तो अवस्थामा तपाईँ विभिन्न व्यक्तिगत जीवनमा जोडिन सक्नुहुन्छ। बलियो योग छ। मेष राशिका व्यक्तिहरूलाई आफ्नो व्यक्तिगत पार्टनर मायाको विशेष वर्षा हुनेछ। प्रेम विवाह गर्न चाहनेहरूका लागि रिलेसनसँग सम्बन्धितका विषयहरू, सन्तानको विषयहरू, शिक्षाको क्षेत्रमा पनि धेरै राम्रो प्रतिफल र परिणामहरू यहाँहरूले हासिल गर्न सक्नुहुन्छ भनेर देखिन्छ। जीवनमा धेरै खुसीहरूका योगहरू छन्। एक आपसमा प्रेमको वृद्धि हुनेछ। तपाईँको समय निकै राम्रो र सकारात्मक र पोजिटिभसँग बित्नेछ भनेर देखिन्छ। स्वास्थ्यको कुरा आउँदा मेष राशिका व्यक्तिहरूलाई यो वर्ष तपाईँको 2081 साल जुन छ, यो वैशाख 1 गतेबाट तपाईँलाई एउटा नयाँ ऊर्जा, नयाँ शक्ति, लामो अवधिबाट हस्पिटलमा बस्ने, औषधि सेवन गर्ने, रोगबाट पीडित हुनेहरूका लागि पनि जीवन एउटा शक्ति प्राप्ति, तपाईँलाई नयाँ जीवनको प्राप्ति हुनेछ भनेर यस अवधिमा देखिन्छ। यस अवधिमा तपाईँका आफ्ना स्वास्थ्य निकै राम्रा रहनेछन्। प्रत्येक क्षेत्रमा काम कर्मलाई लिएर आफू नियमित रूपमा आफ्नो दिनचर्याको पालना गरेर पनि अगाडि बढ्न सक्नुहुन्छ। त्यो शक्ति तपाईँलाई प्राप्ति हुनेछ। जीवनमा हरेक क्षेत्रमा तपाईँलाई सूर्यले बल, आँट, जोसिलोपनको वृद्धि गरिदिनेछन्। र एउटा कुरामा चाहिँ तपाईँको यदि विशेष गरेर यदि सूर्य नै खराब छ भने केही प्रभाव कम हुन सक्छ, नत्र धेरै राम्रो समयको सुरुवात भएको छ। रिसलाई थोरै कन्ट्रोल गर्नुहोला। तपाईँको यो बेलालाई चाहिँ कुनै पनि क्षेत्रमा त्यस्ता अधुरा कार्यहरू रहने छैनन्। सूर्यदेवलाई दैनिक रूपमा गुण मिसाएर अर्घ दिन नबिर्सनुहोला। सूर्यदेवको मन्त्र जप गर्नुभयो भने तपाईँलाई जीवनमा धेरै राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ भनेर देखिन्छ। र म अर्को राशि लिएको छु। पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई लाइभबाट हेर्नुहुने सबै श्रद्धालु भक्तजनहरूमा मेरो हृदयकमलबाट नमन छ र 2081 सालको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
र यसै गरी यहाँहरूले हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र भगवानको श्री चरणकमलमा नमस्तक हुँदै वृष राशिलाई मैले लिएको छु। वैशाख महिनाको लागि एउटा सूर्यको आधारितमा फलित पारेर वृष राशिका व्यक्तिहरूका लागि श्री सूर्य नारायण भगवान तपाईँको लागि सुखेशको मालिक भएर, चौथो घरको स्वामी भएर, तपाईँका लागि सिंह राशिकै मालिक भएर 2081 साल वैशाख महिनाको 1 गतेबाट 12औं घरमा गोचर गर्नुहुनेछ। यो कुण्डलीको सुख भावको मालिक हुन्, सुख स्थानका प्रतिनिधि हुन् र नौ ग्रहका राजा र विशेष गरेर राजामा पनि तपाईँको लागि एउटा ग्रहका पनि राजा र हाम्रो जीवनमा पनि सबैको आत्मा कारक प्रतिनिधि, पिताको कारक, गुरुको कारक ग्रह हुन्। कुण्डलीको चौथो भाव घरमा सुख र सुख र सुखको भाव मान्ने गरिन्छ र 12औं घरलाई असुविधा, आर्थिक हानि, विदेश, हस्पिटलको भावलाई मान्ने गरिन्छ। यस्तो अवस्थामा मेष राशिमा सूर्यको गोचरका लागि यो निकै धेरै फलदायक त्यति भन्न त मिल्दैन, तर विदेशमा बस्ने विदेशी कुनै संस्था, आइएनजिओ, एनजिओ, समाजसेवा र धार्मिक विषयहरू त्यो क्षेत्रमा चाहिँ तपाईँलाई एउटा राम्रो योगको निर्माण गरिदिनु भएको छ। विदेशमा बसेर काम गर्नेहरूलाई धेरै राम्रो प्रतिफल र परिणामको वृद्धि गर्नुहुन्छ र काममा चाहिँ थोरै समस्या चाहिँ केही कारणले बाधा र केही ढिलो चाहिँ हुन सक्ने सम्भावना चाहिँ देखिएका छन्। जागिर पेसाको क्षेत्रमा वृष राशिका व्यक्तिहरूलाई 2081 साल वैशाख 1 गतेबाट मूल निवासीहरूले जीवनमा केही समस्याको थोरै त्यति बेला सूर्यको प्रभावले मात्र है थोरै सामना गर्नुपर्ने हुन्छ। यसो बादमा व्यक्तिगत जीवनमा कुनै वाद विवाद, कुनै प्रकारका आरोप या समस्याको सामना गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। त्यसैले आफ्नो लक्ष्यहरू प्राप्त गर्नबाट तपाईँको केही रोकिने प्रविधि हुनसक्छ या भोलि गर्छु भन्ने प्रविधि हुनसक्छ। त्यस अवधिमा तपाईँले अधिक प्रशंसा प्राप्त गर्न सजिलो नहुने, कामको मेहनतको फल प्राप्ति गर्न त्यति सजिलो नहुने, केही गाह्रो हुने, आफ्ना लक्ष्यहरू प्राप्त गर्न अलिकति असहज हुने जस्ता गतिविधिहरू देखिएका छन्। यस कारणले तपाईँको जागिर पेसाको क्षेत्रमा सूर्यको पराक्रम त्यति राम्रो मान्न सकिँदैन। यसैका विपरीत व्यवसाय गर्ने व्यक्तिगत जीवनमा अलिकति समाधानी अपनाउनुहोला र सल्लाह सुझाव अनुसार अगाडि बढ्नुहोला, राम्रो हुन्छ। तपाईँको यस राशिका व्यक्तिहरूलाई सूर्यको यो गोचरले अवधिमा केही उतार चढावको धेरै नै समस्याको सामना गर्नुपर्ने हुन्छ। यस अवधिमा पारिवारिक खर्चहरू बढ्न सक्छन्। यस्तो अवस्थामा चाहिँ वृष राशिले अलिकति आत्तिनु भएन, धैर्यता राख्नु पर्यो। पैसा यदि इन्भेस्ट गर्दै हुनुहुन्छ, लगानी गर्दै हुनुहुन्छ, कसैलाई दिँदै हुनुहुन्छ, ऋणको कारोबार गर्दै हुनुहुन्छ भने त्यो क्षेत्रमा अलिकति यो वैशाख महिनाको लागि तपाईँले अलिकति बुझेर सोच विचार गरेर अलिकति राम्रोसँग बजेटलाई चाहिँ कागजिक रूपमा, कानुनिक रूपमा महत्त्वपूर्ण तरिकाले चाहिँ कार्य गर्नुपर्ने अवस्था देखिन्छ। वित्तीय क्षेत्रमा तपाईँको जुन आर्थिक पक्ष हो, केही ढिलो सुस्ती अलिकति हुन सक्ने सम्भावना भएको कारणले जीवनका केही बाटोहरूमा उतार चढावहरूका अवरोधहरू यी चाहिँ देखिएका छन्। यसमा करियरमा, आर्थिक जीवनमा केही प्रगति गर्ने अवसरहरू तपाईँलाई भविष्यमा समृद्धिको बाटोमा चाहिँ अगाडि बढाउन सक्ने, सक्षम बनाउन सक्ने योगहरू पनि धेरै देखिएका छन्। प्रेम जीवनको बारेमा कुरा गर्दा सूर्यको यो जुन गोचर छ, तपाईँको लागि गोचर छ, यो 12 महिनापछि तपाईँको सूर्य यहाँ गोचर गर्दै हुन्छ एक वर्षपछिको अवधिमा। यसले केही समस्याहरू पनि नल्याउला भन्न सकिँदैन। अलिकति यो रोग बिमारको बारेमा या प्रेम रिलेसनको बारेमा थोरै समस्या उतार चढावहरू रहन सक्छन्। रिस, आवेश, मनमुटावको स्थिति, शङ्कापद कुराहरू पारिवारिक जीवनमा चाहिँ तपाईँको पति पत्नी बिचको लागि केही महत्त्वपूर्ण हुन सक्छ। यस्तो अवस्थामा सम्बन्ध प्रभावित पार्न सक्छ, तपाईँको पार्टनरलाई अलिकति हाबी रिसमा वृद्धि गर्न सक्छ। यस कारणले तपाईँको सम्बन्धलाई विवादहरू निम्ताउन सक्ने योगहरू धेरै देखिएका छन् र यसमा होसियार हुनुपर्ने देखिन्छ। र यो नतिजा तपाईँको जीवनमा, पारिवारिक जीवनमा प्रेम प्राथमिकता दिन गाह्रो हुन सक्छ। यद्यपि तपाईँले विभिन्न व्यक्तिहरूले यो हेर्दै हुनुहुन्छ भने कुनै तपाईँको कुनै प्रकारको स्वास्थ्यको सामना गर्नुपर्ने र तपाईँका केही व्यक्तिको हेरचाह गर्नुपर्ने पनि छ। त्यसो गर्दाखेरि चाहिँ पारिवारिक प्रेम सद्भाव रहिरहोस् भन्ने कुराहरू छन्। र अर्को कुरा चाहिँ विशेष गरेर जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यही 2081 साल वैशाख 1 गतेबाट वृष राशिमा यो सूर्यको गोचरले स्वास्थ्य सम्बन्धी अलिकति बढी ध्यान दिनुपर्छ, किनकि सातौँ दृष्टि षष्ठौँ भावमा परेको छ र स्वयं 12औँ भावमा गोचर गरेका छन्। स्वास्थ्यको विषयमा अलिकति हस्पिटल जानुपर्ने, रोग बिमारलाई अलिकति चाप्न सक्ने, मुटुसँग छातीसँग सम्बन्धितका विषयहरू अलिकति बढी देखिएका छन्। कामको दबाब, तनाव, थकानको कुराहरू बेसी देखिएका छन्। यस्तो अवस्थामा सन्तुलन दैनिक दिनचर्यामा पालना गर्नु आवश्यकता छ र धेरै महत्त्वपूर्ण छ। तपाईँले आफ्नो जीवनमा, आफ्नो स्वास्थ्यमा अलिकति ध्यान दिनु पर्यो। तपाईँलाई भविष्यमा केही यो रोगहरूबाट बच्न खानपिनमा चाहिँ आफ्नो जुन स्वास्थ्यको जुन पावर छ त्यसलाई अलिकति बढाउनु पर्ने अवस्था देखिन्छ।
र विभिन्न क्षेत्रमा अलिकति सजग र अलिकति राम्रोसँग बुझेर मात्रै काम गर्नुपर्ने अवस्था वृष राशिलाई देखिएको छ। वृष राशिका व्यक्ति जति पनि हुनुहुन्छ, वृष राशिका व्यक्तिहरू दैनिक रूपमा सूर्य गायत्री मन्त्र जप गर्नुभयो भने तपाईलाई धेरै राम्रो हुन सक्छ। अब म अर्को राशि लिइसकेको छु, मिथुन राशि। पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, हामीलाई देश विदेशबाट हेर्नुहुने सम्पूर्णजनहरूका लागि म हार्दिक नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा तपाईँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिले पनि नलागोस्, भगवानले सदा रक्षा गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै नयाँ साल 2081 सालको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै अगाडि बढिरहेको छु। र समग्रमा जति पनि हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ, यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। र मैले मिथुन राशि लिएको छु। मिथुन राशिका व्यक्तिहरूका लागि तपाईँको पराक्रमेशको मालिक भएर तपाईँको यो विशेष आयभावमा गोचर गर्दै हुनुहुन्छ। तेस्रो घरको मालिक दाजुभाइ दिदीबहिनी यात्रा, एउटा यो पराक्रम भाव हो। कुण्डलीको तेस्रो भावलाई दाजुभाइ छिमेकीसँग पनि जोडिने गर्छ। सायदमा यसमा लामो दूरीको यात्रा, विशेष गरेर विदेश यात्रा, विभिन्न कुराहरू जोडिन सक्छन्। र आया भावमा तपाईँको इन्कम स्रोत भावमा गएर भौतिक सुखको कामना, तपाईँलाई भौतिक सुखको कुरालाई लिएर यहाँ जोडिएको छ। मिथुन राशिका व्यक्तिहरूलाई 100 वर्ष यताकै महादुर्लभ राजयोगको निर्माण भएको छ। वैशाख 1 गतेबाट श्री सूर्य नारायण भगवान आया भावमा प्रवेश गरेर पाँचौं भावमा तपाईँको दृष्टि रहेको छ। जागिर पेसाको कुरा गर्दा मेष राशिले जीवनमा प्रत्येक इच्छा अधुरा रहेका कार्यहरू सम्पन्न हुनेछन् र तपाईँको घर परिवारका इच्छा पनि पूर्ण हुनेछन्। इच्छा शक्तिको वृद्धि हुनेछ, आँट बल पराक्रमको वृद्धि हुनेछ। तपाईँलाई मेष राशिमा रहेका जुन तपाईँको आयभावमा गएर गोचर गरेका श्री सूर्य नारायण भगवानको यो कृपा दृष्टिले आफू जस्तै चम्कने, तपाईँलाई विभिन्न आर्मी, पुलिस, सेनापति, राज्य, सरकारी, प्राइभेट जागिरहरू, आफ्नो बिजनेस, व्यापार, पर्सनालिटी, विभिन्न देश होस् या विदेश होस्, हरेक क्षेत्रबाट तपाईँलाई अनेक अनेक क्षेत्रबाट धनको वृद्धि हुने, तलबमा वृद्धि हुने, उच्च सम्भावना, उच्च अधिकारीसँगको सम्बन्धमा भेटघाट हुने, लामो अवधिबाट छुट्टिएका आफन्तजनहरूसँग भेटघाट हुने, सम्बन्ध धेरै राम्रो छ। तपाईँको जीवनमा धेरै राम्रो कामहरू गर्न सक्नुहुन्छ। जीवनमा उत्कृष्टताको वृद्धि हुनेछ। तपाईँको सिपहरू, तपाईँको बुद्धि, तपाईँको विवेकता, तपाईँको आफ्नो धेरै कार्यहरू एकसाथै सम्हाल्नु हुनेछ। किनभने व्यक्तिहरूले आत्मविश्वासले भरिपूर्णता रहनेछ। जीवन एउटा यस्तो बन्नेछ कि तपाईँको स्वयं सूर्यनारायण भगवानको कृपा त्यो प्रकाश छ त्यो तपाईँको जीवनमा फैलनेछ। व्यावसायिक जीवनमा पनि तपाईँको लागि मान, सम्मान, इज्जत आदि वृद्धि हुनेछ भनेदेखि यो सूर्यको परागमनले मिथुन राशिका व्यक्तिहरूलाई जीवनमा अपार लाभ, समृद्धि, सफलता जुन व्यापार व्यवसायबाट प्रशस्त प्राप्ति गर्न सक्ने सम्भावना छन्। व्यापारमा यी व्यक्तिहरूले प्रतिद्वन्द्वीहरूबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो परिश्रमको फल 100 गुणा प्राप्ति गर्न सक्ने देखिन्छ। दिन 2 गुणा रात चौगुना गरी यहाँहरूले प्राप्त गर्न सक्ने मिथुन राशिका लागि रहेको छ। मिथुन राशिका लागि वैशाख 1 गतेसँग आफूले कुनै यदि नयाँ व्यापारको सुरुवात गर्दै हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ या व्यवसाय चलाउन चाहनुहुन्छ, कुनै पनि कामहरू गर्न चाहनुहुन्छ भने यो बेलामा तपाईँको लागि ढिलो नगरिकन आफ्ना कामहरू फटाफट गर्दाखेरि तपाईँको लागि राम्रो हुनेछ। तपाईँको लागि यो बेलामा धेरै उन्नति प्रगतिशीलका योगहरू विशेष रूपमा देखिएका छन्। ठुलो धनराशि समेत प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको भाग्यको ढोका खोलिएका छन्, भाग्यका ढोकाहरू खोलिनेछन्। सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू जीवनमा आउनेछ। सोचेका कार्यहरू पनि सम्पन्न भएर जानेछन्। र यो सूर्यको गोचरले मिथुन राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, व्यापार, व्यवसाय, कल कारखाना, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, पशुपालन र यसै गरी विभिन्न क्षेत्रमा उच्च शिक्षा हासिल गर्ने, प्रतिस्पर्धाको सामना गरेर विजय प्राप्ति गर्ने, रोकिएको फँसिएको कार्यहरूलाई फटाफट आफूले चलाउने, नयाँ व्यापारको सुरुवात गर्ने, नयाँ अवसर, नयाँ जीवन, आर्थिक स्थिति नयाँ राम्रो तपाईँका लागि बल प्रदान गर्ने योगहरू मिथुन राशिलाई बनेका छन्। यस अवधिभरिमा मिथुन राशिका व्यक्तिहरूलाई पार्टनरसँगको सम्बन्धमा निकै महत्त्वपूर्ण र सौन्दर्यपूर्णता प्रेमको वृद्धि हुनेछ। जति यो वर्षभरि तपाईँको यो वैशाख महिनामा सूर्य मेष राशिमा रहेर यस मेष राशिबाट प्रतिनिधि गरेर विभिन्न ग्रहहरूको सञ्चालन गरी उहाँले सबै आफूले आफ्नो कृपा प्रदान गर्दा यहाँहरूलाई विभिन्न क्षेत्रमा बुद्धिमा, विवेकमा, सन्तानमा, पारिवारिक जीवन हरेक क्षेत्रमा एउटा राम्रो सुधार गर्ने, एकअर्काप्रतिको खुलेर कुरा राख्न सक्ने, आफ्ना जीवनमा उत्कृष्ट प्रभावहरू सम्बन्ध बलियो भन्ने व्यक्तिगत जीवनमा नजिकताको स्मरणको शक्तिको वृद्धि गरिदिने, अवश्य नै कहिले पनि बिर्सन नसकेका ती कुराहरूलाई वृद्धि गरिदिने, तपाईँको निडर साहस, आँट, बल, पराक्रमको वृद्धि गर्ने, प्रेम, विवाह, सन्तान, पारिवारिक गर्भधारण, प्रेम विवाहका लागि साथीहरूसँगको भेटघाट, यी विभिन्न क्षेत्रमा तपाईँलाई राम्रो राम्रो प्रतिफल र परिणामको वृद्धि गर्ने, एकअर्कासँगको सम्बन्धलाई बलियो बनाइदिने योगहरू सुधारका योग छन्। मेष र जो मिथुन राशिको हुनुहुन्छ, स्वास्थ्यको विषयको कुरा गर्दा पनि तपाईँको लागि यहाँ धेरै राम्रो छ। लामो अवधिबाट रोग बिमारबाट पीडित हुनुहुन्थ्यो, कुनै कारणले टाउको दुख्ने जस्ता समस्याहरू थिए, स्वास्थ्य सम्बन्धी समस्या थिए, अनेक प्रकारका एलर्जीहरू थिए, चिन्ता थिए भने चिन्ता, रोग, ऋणबाट पनि यो मुक्ति प्राप्ति र शारीरिक रूपमा मानसिक रूपमा फिटफाट रहने र आफ्नो सन्तुलन जीवनको प्रभाव एकदमै उच्च रहेको, धेरै आफूले ख्याल राख्न सकिने देखिएका छन्। विशेष गरेर तपाईँलाई त्यो युनिटी पावरहरू पनि बढेर जानेछ। मिथुन राशिका व्यक्तिहरूलाई समग्रमा 2081 सालको जुन वैशाख महिनाबाट नै सूर्यनारायण भगवानको कृपाले चमत्कारीको अवसरको योगहरू बनेको छ। यो बेला तपाईँले सदुपयोग गरेर अगाडि बढ्नुहोला, ढिलो नगरिकन। र यसै गरी यहाँहरूको एउटा बीज मन्त्र रहेको छ, सूर्यनारायणको दैनिक बीज मन्त्रको जप गर्नुभयो भने जीवनमा एउटा चमत्कार सुफलको अवसर यहाँहरूले हासिल गर्न सक्नुहुन्छ। र म अब अर्को राशि लिइसकेको छु, कर्कट राशि। पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हेर्नुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र नयाँ साल 2081 सालको हार्दिक मङ्गलमय शुभकामना पनि म टक्राउन चाहन्छु। अब मैले अर्को राशि लिँदै गर्दा अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूलाई श्री सूर्यनारायण भगवान द्वितीय भएर तपाईँको कुटुम्ब, परिवार, बचत भावको, सेविङ भावको मालिक भएर दशौं घरमा तपाईँको गोचर गर्दै हुनुहुन्छ। सिंह राशिको मालिक भएर यो कुण्डलीको दोस्रो भावको पारिवारिक समृद्धि, वाणीको र दशौं भाव भनेको कर्म, नाम, कीर्ति आदिको भाव हो। राज्य भावको मालिक राज्य भावमा जो मेष राशिमा उच्च हुँदाखेरि दिशा बलि भएका छन्। जागिर पेसाको कुरा गर्दा यहाँलाई राज्यको क्षेत्र, सरकारी क्षेत्र, कुनै संस्था, विभिन्न क्षेत्रमा यो सूर्यको यो गोचरले जीवनमा ठुलो उन्नति, प्रगति, सुख, समृद्धि, शान्ति, जागिर पेसामा उन्नति गर्ने राम्रो अवसरको प्राप्ति हुँदैछ। यस अवधिमा कार्य सम्पन्न हुनेछन्। आँटेका कार्यहरू आफूले केही गर्न लाग्नु भएको छ भने चमत्कार हुने देखिन्छ। उत्कृष्ट समय रहेको छ। तपाईँले आफ्नो काममा मात्र नभई समाज, राज्य, विभिन्न संस्थाका क्षेत्रमा सहभागी हुने तपाईँको एउटा राम्रो योग छ। यो बेलामा थुप्रै यात्राहरू हुन्छन्, नयाँ व्यापार, नयाँ कल कारखानाहरू, विदेशी जमिनबाट या व्यावसायिक जीवनमा विदेशबाट पनि पदोन्नति र परियोजनामा तपाईँलाई राम्रो प्रतिफल, परिणाम, क्षमताको वृद्धि गर्ने, प्रमाणित सफलताका हासिल गर्न सकिने, व्यक्तिगत जीवन सहकर्मीसँगको उच्च अधिकारीहरूसँगको सम्बन्धमा राम्रो रहने, जसका कारणले वातावरणमा सकारात्मक रहने। यस्तो अवस्थामा तपाईँले सजिलै आफ्नो करियरमा निकै ठुलो प्रगति गर्न सक्ने, आफ्नो लक्ष्यलाई हासिल गर्न सक्ने, जीवनमा एउटा राम्रो प्रभावहरूको योगहरू विशेष रूपमा देखिएको छ। आर्थिक दृष्टिले तपाईँलाई मेष राशिको यो गोचर लगानी गर्नमा तपाईँले यदि कुनै व्यापार गर्ने सोच विचार बनाउनु भएको छ भने ढिलो नगर्नुहोला। वैशाख 1 गतेबाट तपाईँका लागि जो कर्कट राशि हुनुहुन्छ, मनङ्गे धन लाभ, व्यापार व्यवसायमा ठुलो लाभहरू, तपाईँले सानो एउटा लगानीले पनि ठुलो प्रतिफल, मनङ्गे लाभहरू, तपाईँका दिन दुई गुणा रात चौगुना गरी प्रगति, आर्थिक स्थिति समृद्धिमय रहनेछ र हासिल गर्नमा तपाईँलाई यो सूर्यले सहयोग पनि गर्नेछन्। व्यापारमा राम्रो छ, व्यापार व्यवसायमा कल कारखानामा सुनौलो अवसर प्रदान गर्ने देखिन्छन्। तपाईँको आफ्नो व्यवसायमा विस्तार गर्ने अवसरहरू पाउनुहुनेछ। यो समय तपाईँले पैसा बचत गर्न सक्नुहुन्छ, सक्षम हुन सक्नुहुन्छ। यदि तपाईँले आफ्नो प्रेम जीवनमा तपाईँको जस्ता जति पनि हुनुहुन्छ कर्कट राशि अन्तर्गत उनीहरूका लागि एउटा यो प्रेम जीवनमा ठुलो परिवर्तन आउनेछ, सकारात्मक देखिन्छ। विवाह गर्न चाहनेहरूका लागि, प्रेम विवाहमा रहनुहुनेहरूका लागि, रिलेसनमा रहनुहुनेहरूका लागि पारिवारिक जीवन अत्यन्त राम्रो छ। यस अवधिमा पारिवारिक जीवन तपाईँले सोच्दै नसोचेको एउटा रमणीय समयको त्यो दुःखबाट बिते पनि तपाईँको सुखमा परिवर्तन हुनेछ, एउटा ठुलो परिवर्तन आउनेछ। उनीहरूसँग केही खुलेर आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। यसको फलस्वरूप तपाईँको जीवनमा सम्बन्ध पनि बलियो रहनेछ, राम्रो रहनेछ, हरेक कामहरू सफल हुनेछन्। स्वास्थ्यको विषयको कुरा गर्दा पनि कर्कट राशिका व्यक्तिहरूलाई मेष राशिमा सूर्य दशम राज्य भाव कर्म भावमा रहेर तपाईँलाई जीवनमा खुसी ल्याउने, यस अवधिमा सामान्यत रूपबाट स्वास्थ्यमा पनि राम्रो रहने, तपाईँलाई एकदमै राम्रो रहने देखिन्छ। र ऊर्जा, आँट, बल, पराक्रम दैनिक कार्यहरूमा आफू गर्न सक्षम हुन सक्ने, स्वास्थ्य कायम रहन सक्ने, जीवनमा खुसी र प्राथमिकता तपाईँको सन्तुलन प्राप्त गर्न सक्ने, सल्लाह सुझाव राम्रो छ। तपाईँको भगवान श्री सूर्यनारायणको आशीर्वाद, कृपा यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। स्वदेशदेखि विदेशसम्ममा, राजनीतिदेखि कूटनीतिकसम्ममा, प्रेमदेखि आफ्नो बिछोडसम्मका यी सबै कुराहरूमा पोजिटिभ र सकारात्मक देखिएको छ। नयाँ जीवनको सुरुवात हुनेछ भने भगवान श्री सूर्यनारायण भगवानको कृपा प्राप्ति गर्नका लागि दैनिक रूपमा श्री सूर्य स्तोत्रको पाठ गर्नुहोला।
जीवनमा धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू आउनेछन् भनेर देखिन्छ। अब मैले अर्को राशि लिइसकेको छु, सिंह राशि। सिंह राशि अन्तर्गत जन्म लिनुहुने पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, हामीलाई देश विदेशबाट हेर्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूलाई म हार्दिक नमन गर्न चाहन्छु र नयाँ साल 2081 सालको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनाथहरूले सदा तपाईँको रक्षा गरून्। सिंह राशि रहेको छ। सिंह राशिका व्यक्तिहरूलाई स्वयं तपाईँको लग्नको मालिक भाग्यस्थानमा जानुभएको छ। यो बेला भनेको सिंह राशिका व्यक्तिलाई वैशाख महिनामा भाग्यमा पनि सौभाग्यमानी, भाग्यमा पनि सौभाग्यमानी, महाभाग्यमानी भनिन्छ। यो वैशाख 1 गतेका दिनमा तपाईँको 1 गतेबाट विशेष गरेर सूर्य तपाईँको आफ्नो चरित्र व्यक्तिगतको स्वामी भएर प्रथम घरको मालिक र प्रतिनिधि गर्ने मालिक भएर धर्म उच्च शिक्षाको घरमा गएर नवौं घरमा गएर सूर्य सङ्क्रान्ति निर्माण गर्नुभएको छ, जसले सिंह राशिका व्यक्तिहरूलाई 2081 साल वैशाख 1 गतेबाट जागिर पेसामा, व्यापारमा, व्यवसायमा, कल कारखानामा, विभिन्न उद्योग कल कारखाना, विभिन्न धन्दाहरूमा जीवनकै 100 वर्ष यताकै राम्रो प्रतिफल, परिणाम, तलबमा वृद्धि, पद प्रतिष्ठा, उन्नतिशील पदोन्नति, देश विदेश, सन्तान प्राप्ति, विवाह आदि शुभ अवसरको प्रदान गर्नेछन्। व्यक्तिगत जीवनमा राम्रो रहनेछ, काममा राम्रो रहनेछ। हजारौँ वर्ष यताकै महादुर्लभ योग, यी सबै दुःखहरू अन्त हुनेछन्, ऋण अन्त हुनेछ, अन्य लाभहरू प्राप्त गर्न सक्नुहुनेछ। व्यापार, व्यवसाय या व्यक्तिगत जीवन आफ्नो प्रयासमा सफल हुने योगहरू छन्। यस्तो अवस्थामा तपाईँ एकैसाथ धेरै व्यवसायहरू तपाईँले प्रवेश गर्ने योग छ। अनेक प्रकारका तपाईँले मार्गबाट एउटा विभिन्न समुद्रमा खोला मिसिए जस्तै गरी तपाईँको चारै दिशा त्यसै दिशाबाट एउटा समुद्रको एउटा योग जस्तो बनेको छ, जसले यहाँहरूले सोच्दै नसोचेका अपार शक्तिहरूका वृद्धि हुनेछन्। व्यापारमा, व्यवसायमा तपाईँले प्रवेश गर्नुहुनेछ। नयाँ नयाँ आय आर्जनहरूबाट धन आर्जन गर्न सक्ने त्यो क्षमताको वृद्धि हुनेछ। समृद्धिमय रहने देखिएको छ। ठुलो सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। आर्थिक जीवनमा सिंह राशिका व्यक्तिले ठुलो फड्को मार्न सक्ने, यस अवधिमा ठुलो धनराशि कमाउन सक्ने योगहरू बनेका छन्। लाभ उठाउन सक्नुहुन्छ। बुद्धिको प्रयोगले जीवनमा सबैभन्दा सफल हुने योगहरू बनेका छन् तपाईँको लागि। यो गोचरले तपाईँलाई आम्दानीको स्रोतहरू बढाइदिनेछ, नाफाको योग बनाइदिएको छ, राम्रो धन कमाउन सक्नुहुन्छ। यस अवधिमा थप तपाईँलाई पैसा बचत गर्न सक्नुहुनेछ। व्यक्तिगत जीवन आर्थिक अवस्थामा बलियो हुनेछ। यस्तो अवस्थामा आर्थिक रूपमा स्थित समृद्धताको महसुस प्राप्ति गर्न सक्नुहुन्छ। यस अवधिमा गरिएको लगानीले तपाईँलाई राम्रो राम्रो प्रतिफल र परिणामहरू दिने देखिएको छ। यहाँ भाग्यका ढोकाहरू तपाईँका खुलेका छन्। यो मिथुन जो सिंह राशि हुनुहुन्छ उहाँहरूको प्रशंसा गर्दा कमै होला, किनकि सूर्य नारायण भगवान स्वयं तपाईँका राशिका मालिक हुन्, त्यो पनि भाग्य स्थानमा जाँदा। अर्को कुरामा चाहिँ यहाँहरूलाई सूर्यको यो परागमनले 2081 साल वैशाख 1 गतेबाट प्रेम जीवनका लागि सकारात्मक रहनेछ। यस अवधिमा तपाईँको जीवनमा निकै महत्त्वपूर्ण परिवर्तनहरू आउन सक्छन्। तपाईँले जसलाई निकै गहिरो माया गर्नुहुन्छ त्यो प्रेम सम्बन्ध जीवन जीवन्तरका लागि रहनेछ। एक आपसमा तपाईँको विवाहको निकै यदि अभावित हुनुहुन्छ भने विवाहको योग जोडिरहेको छ। तपाईँको लागि केही शुभ घटनाहरू प्राप्ति हुनेछन्। तपाईँको हृदयको धेरै नै नजिक रहनुहुनेछ भनेर देखिन्छ। व्यक्तिगत जीवनसँगको सम्बन्धमा निकै सम्बन्ध मधुर र सौन्दर्यपूर्ण रहनेछ। यस्तो अवस्थामा तपाईँले हरेक व्यक्तिहरूसँग जोडिने अवसरहरू पाउन सक्नुहुन्छ। केही रमाइलो पलहरू यहाँहरूले बिताउन सक्नुहुनेछ र तपाईँको यात्रा कतै घुम्नका लागि, विदेशका लागि, विभिन्न ट्राभलका लागि तपाईँका धेरै नयाँ नयाँ व्यक्तिहरूको सम्पर्कमा जोडिएर पक्कै पनि तपाईँले यो बेलामा ठुलै फड्को मार्न सक्ने अद्भुत एउटा चमत्कारीको योगहरूको निर्माण भएको छ। मजबुत योग छ, बलियो योग छ। यहाँहरूका लागि पैसाको कमी पनि छैन र केही चिजको कमी पनि छैन। राज्यशाही जीवनको प्राप्ति गर्न सक्नुहुन्छ र तपाईँको स्वास्थ्यको दृष्टिकोणबाट व्यक्तिगत जीवनमा पनि धेरै राम्रो छ। जीवनमा कुनै पनि तपाईँको लागि यस्ता टाउको दुख्ने सानातिना रोगहरूबाट पनि मुक्ति प्राप्ति हुन सक्ने, तपाईँलाई त्यही ठुलो समस्याहरू स्वास्थ्यमा पनि देखिँदैन। एउटा राम्रो योग छ। तपाईँको दैनिक नियमित रूपमा व्यायाम, सन्तुलन आहार अपनाएर तनावलाई नियन्त्रण गर्न सक्ने, शारीरिक रूपमा तपाईँको अझ योगा, ध्यान, मेडिटेसन गर्दा राम्रो, मानसिक स्वास्थ्य राम्रो रहन सक्ने देखिन्छ। सकारात्मक ऊर्जाहरू बढिरहनेछ। तपाईँले यदि रुबी धारण गर्नुभयो भने अझै राम्रो हुनेछ यहाँहरूका लागि। जीवनमा उन्नति, प्रगति, सफलताहरू प्रशस्त रूपमा पाउन सक्नुहुन्छ। एकदमै राम्रो योगहरू बनेको छ यहाँहरूका लागि। भाग्यले निकै साथ दिएको देखेको छु मैले। यो बेलामा चाहिँ तपाईँले कुनै पनि काम गर्दा जीवनमा सफलको शिखरमा पुग्न सक्नुहुन्छ भनेर देखिन्छ। अब मैले यसै गरी यहाँहरूले रुबी धारण गर्नुहोला, सूर्यको मन्त्र जप गर्नुहोला। अब मैले अर्को राशि लिइसकेको छु, कन्या राशि। कन्या राशिमा जन्म लिनुभएका जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, हामीलाई देश विदेशबाट हेर्नुहुने सम्पूर्ण जनहरूका लागि म हार्दिक नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानी मानी देवताहरूले रक्षा गरून् र हामीले यो विक्रम सम्वत 2080 साल वैशाख 1 गतेबाट जति पनि व्यक्तिगत जीवन हुनुहुन्छ कन्या राशिमा, उहाँहरूको लागि हामीले समग्रमा कुराकानी गर्दै गर्दा 2081 सालको लागि वैशाख 1 गतेबाट कन्या राशिका लागि सूर्यनारायण भगवान तपाईँको अष्टम भावमा सूर्य सङ्क्रान्तिको निर्माण गर्नुभएको छ। अब यसले तपाईँको जीवनमा के कस्तो फल मिल्छ, के कस्तो प्रभाव पर्छ, त्यो बारेमा म तपाईँलाई जानकारी दिने नै छु। र सबैभन्दा पहिला नयाँ साल 2081 सालको म तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा रक्षा गरून्। तपाईँको 2081 साल खुसी, सुख, शान्ति, समृद्धिसँग बितोस्, सोचेको पूर्ण होस् र आँटेका कामहरू पूर्ण हुन् भनेर मैले भगवान्सँग प्रार्थना गर्दै म विशेष रूपमा यहाँहरूको माझमा उपस्थित भएको छु। सबैको जय होस् भनेर श्रद्धालुजनहरू तपाईँले सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला, आफ्ना जिज्ञासाहरू राख्नुहोला। र मैले अब कन्या राशि लिएको छु। कन्या राशिमा हामीलाई जति पनि जन्म लिनुभएको छ, हामीलाई लाइभबाट हेर्दै हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने या पछि आएर पनि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला। र मैले कन्या राशि लिएँ। कन्या राशिका व्यक्तिहरूलाई सूर्य भगवान तपाईँको 12औं भावको स्वामी हुन् र तपाईँको लागि अष्टम भावमा गएर गोचर गर्दै हुनुहुन्छ। अष्टम भावलाई रिसर्च, तन्त्र मन्त्र, विधि विधान, साधनको भाव भनिन्छ। कुण्डलीको 12औं घरलाई भय, हानि आदिको घर पनि भन्ने हामीले ठान्ने गर्दछौँ। र आठौँ घरलाई हामीले आकस्मिक लाभ, हानि, दीर्घायुको आदिको योगलाई जनाउने गर्दछ। र श्रद्धालु भक्तजनहरू, तपाईँको 12औं भावमा सूर्यको यो गोचरले जागिर, पेसा, व्यापार, व्यवसायमा निकै समस्याहरू निम्ताउन सक्छ। वैशाख महिना कन्या राशिका व्यक्तिहरूलाई यदि कुनै व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईँलाई हानि पनि हुन सक्छ, गुप्त धनको लाभ पनि हुन सक्छ, बाधाहरू पनि आउन सक्छन्, समस्याहरू पनि आउन सक्छन्, अनेक प्रकारका प्रभावमा तपाईँ घेरिन सक्नुहुन्छ। तपाईँको बढ्दो कार्यभार, लापरवाहीका कारणले काममा गल्ती हुन सक्छ, कामहरू बिग्रन सक्छन्, सोचे जस्तो नहुन सक्छ, कई कारणहरू यहाँ हुन सक्छन् जसले तपाईँलाई सन्तुष्टि नदिइकन असन्तुष्टिको वृद्धि गर्न सक्छ, तनावको विषयको सिर्जना गर्न सक्छ। केही व्यक्तिहरूसँग तपाईँको आय बढाउनका लागि रोजगारीको अवसरहरू खोज्न सक्ने चाहिँ देखिएको छ। जागिर खोज्ने, नोकरी खोज्ने, काम खोज्ने, लाग्ने ती कुराहरू छन्। वर्तमान जागिरको लागि चाहिँ प्रगतिमा चाहिँ त्यो त्यति राम्रो चाहिँ देखेको छैन, प्रगति नहुन सक्छ, कामहरू रोकिन सक्छन्, समस्याको सिर्जना छ। अब यसमा चाहिँ तपाईँले अलिकति होसियार हुनु पर्यो। रोजगारीमा अवसरहरू आए पनि अवसरहरू छुट्न सक्छन्। वर्तमान यो समयमा सूर्यले तपाईँलाई वैदेशिक व्यापार व्यवसायबाट भने राम्रो एउटा फलको वृद्धि गर्न सक्छ। विदेश गएर धन सम्पत्ति कमाउनका लागि, विदेश गएर धन जोड्नका लागि राम्रो अवसर जुटाउन सक्छ। त्यसमा तपाईँले सोचे अनुरूपको राम्रो फल प्राप्ति विदेशमा गएर पनि नहुन सक्ने सम्भावना छ। तर विदेशको यात्राको योग बन्यो, विदेश गएर पनि दुःख पाउने योगहरू बनेका छन्। यस कारणले कन्या राशिका व्यक्तिले विचार गर्नुपर्ने हुन्छ। आर्थिक हिसाबले मेष राशिमा सूर्यको यो गोचर कन्या राशिका व्यक्तिहरूलाई खर्च धेरै रहेको छ, पैसाको एकदमै आवश्यकता पर्न सक्छ। साथै पैसा त सबैलाई आवश्यकता पर्छ, तर कन्या राशिलाई अलिकति बढी नै देखिन्छ। तपाईँले घाटा बेर्नुपर्ने, पसिना बगाएर पनि पसिनाको फल नपाउने, यी विभिन्न अवस्थाहरू छन्। समाधानीपूर्वक वित्तीय योजना बनाएर कुनै धेरै महत्त्वपूर्ण कार्यहरू, कामहरू, समस्याहरू हटाउन आवश्यक छ। खर्चहरू रोक्ने सक्षम गर्नुलाई तपाईँको रूपमा तपाईँले केही समस्याको सामना गर्दै हुनुहुन्छ भने पैसा खर्च गर्दा या कुनै लगानी गर्दा या कसैलाई पैसा दिँदा, ऋण दिँदा अनेक प्रकारका कुराहरूमा सावधानीपूर्वक तपाईँ अगाडि बढ्नुपर्छ, होसियार हुनुपर्छ, आत्तिनु हुँदैन, हतारिनु हुँदैन भन्ने कुराहरू देखाएको छ। सूर्यको यो गोचरले तपाईँको प्रेम जीवनमा पनि केही कठिन अवस्थाहरू, मनमुटावको स्थिति, ब्रेकअपहरू, सम्बन्धमा प्रेम सद्भाव कमी हुने, एकअर्कालाई बुझ्न गाह्रो हुने, असहज हुने विभिन्न कारणहरू छन्। र यो बेला तपाईँको वैशाख महिनाभरि लगभग पैसाको मामिलामा पनि तनावको विषय र समस्या अनेक प्रकारका त्यहाँ उत्पन्न हुन सक्छन्। साथै व्यक्तिगत जीवनमा आवश्यकताका कारणले पारिवारिक जीवनको वातावरण समेत बिग्रन सक्ने योगहरू रहेको छ। सजग हुनु पर्यो, होसियार हुनु पर्यो। तपाईँले एकदमै राम्रो तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ। स्वास्थ्यको विषयको कुरा गर्ने भने सभादिमा कन्या राशिका व्यक्तिहरूले टाउको दुख्ने, पाचन क्रियासँग सम्बन्धित रोगहरू जस्ता विषयहरू सम्बन्धी तपाईँलाई धेरै नै समस्याको सामना गर्नुपर्ने हुन्छ। लामो सवारी साधन चलाउँदै, लामो दूरीको यात्रा गर्दा, बाटो पार गर्दा, तपाईँले अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखानामा विभिन्न क्षेत्रमा धन आर्जन गर्दाखेरि पनि, लगानी गर्दा, इन्भेस्ट गर्दा, धन लिँदाखेरि पनि होसियार रहनुपर्छ। तपाईँले चाहिँ अब अर्को कुरामा चाहिँ आफूले फिटफाट रहनका लागि दैनिक रूपमा योगा गर्दा, ध्यान गर्दा, मेडिटेसन गर्दा राम्रो होला। प्राथमिकता दिनु पर्यो आफूलाई चाहिँ, आफूले आफूलाई माया गर्नु पर्यो। अर्को कुरामा चाहिँ तपाईँको आहार विहारमा पनि त्यो सबै कुराहरू तनाव हटाएर आफूले चाहिँ अलिकति खानपिनमा पनि सुधार गर्नुपर्ने हुन्छ, समाधानी अपनाउनु पर्ने हुन्छ। सूर्यको यो गोचरले अशुभ प्रभावलाई बल्ल कम गर्छ, नत्र धेरै अशुभ प्रभाव छन्। अब त्यो विभिन्न समस्या समाधानका लागि यहाँहरूले चाहिँ दैनिक रूपमा सूर्य हृदय, आदित्य हृदयको पाठ गर्नु धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छ। जीवनमा बल्ल राम्रो होला, नत्र जीवनमा धेरै बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँका जीवनमा देखिएका छन्। होसियार हुनुपर्ने अवस्था देखिएको छ। अलिकति राम्रोसँग बुझेर काम गर्नुहोला, किनकि बाधाहरू, अवरोधहरू तपाईँका जीवनमा धेरै नै आउन सक्ने, थुप्रै थुप्रन सक्ने योगहरू छन् र भाग्यको बल पनि एकदमै कमजोर रहन सक्छ, सोचे जस्तो नहुन सक्छ। अब मैले तुला राशि लिएको छु। पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, हामीलाई देश विदेशबाट हेर्नुहुने सम्पूर्ण श्रद्धालुजनहरूका लागि म मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र नयाँ साल 2081 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र यहाँ भगवानको श्री चरणकमलमा नमस्तक हुँदै मैले अब अर्को राशि लिइसकेँ। अर्को राशि रहेको छ तुला राशि। तुला राशिका व्यक्तिहरूलाई श्री सूर्य नारायण भगवान तपाईँको आय भावको मालिक तपाईँको लागि गोचर गर्दै हुनुहुन्छ सप्तम स्थानमा गएर पार्टनरमा। यो कुण्डलीको 11औं घर भौतिक सुख इच्छाको 7औं घर हो र विवाह साझेदारीको घरमा गएर, पार्टनरको घरमा गएर गोचर गर्दै हुनुहुन्छ वैशाख 1 गतेबाट उच्च राशि मेष राशिमा। मेष राशिमा गोचर गरेका यस सूर्यनारायण भगवानका कृपाले जति पनि संसारका सबै व्यक्तिजनहरू हुनुहुन्छ, पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने सबैजनाका लागि कस्तो छ भन्दाखेरि अब सूर्यको यो गोचरले तपाईँको लागि सातौँ घरमा गोचर गर्नेछन्। सूर्य एक उग्र ग्रह हुन्, तातो ग्रह हुन्, ग्रहका पनि प्रतिनिधिकारक राजा ग्रह हुन्। मानव जीवन, हाम्रो प्राकृतिक भौतिक चिज, समृद्धि, पिताका कारक वा तपाईँको गुरुका कारक मानिन्छ, जसले यो एक उग्र ग्रह पनि हुन् र आत्मकारक र प्रतिनिधि ग्रह भएका कारणले जागिर, पेसा, विशेष गरेर सहकर्मी, वरिष्ठसँग सम्बन्धमा चुनौतीहरू आउन सक्छ, मनमुटाव हुन सक्छ, एकअर्काप्रति चर्को भावना हुन सक्छ, त्यस कारणले रिस पनि आउन सक्छ, रिस बढी उत्पन्न हुन सक्छ, त्यस कारणले तपाईँको सम्बन्ध बिग्रन सक्छ। साथै तपाईँको कामको दबाब, अनावश्यक यात्रा गर्नमा बाध्य पर्न सक्ने देखिन्छ, जसका कारणले धन खर्च हुने, सोचे जस्तो नहुने, रिस आवेशका कारणले सम्बन्ध बिग्रन सक्ने, व्यापार व्यवसायका क्षेत्रमा यो सूर्यको परागमनले असफलताको सामनाहरू, बाधाहरू, अवरोधहरू, समस्या, सङ्कटको सामना गर्नुपर्ने हुनसक्छ। तपाईँको स्वास्थ्यमा तपाईँको अस्वस्थ, तपाईँले कुनै पनि व्यापार व्यवसाय निर्णय लिँदा सावधानी अपनाउनु पर्ने हुन्छ, तपाईँले घाटा बेहोर्नु पर्ने हुन्छ। धन सम्पत्तिमा लगानी गर्दाखेरि, पार्टनरमा काम गर्दाखेरि, कुनै क्षेत्रमा ठुलो कामहरू गर्दाखेरि विशेष सावधानी अपनाउनुपर्छ। आर्थिक हिसाबले तुला राशिका व्यक्तिहरूको नाफा कमाउने समस्याको सामना धेरै नै गाह्रो छ। हजुरहरूलाई बचत गर्न पनि गाह्रो छ र अर्को नाफा कमाउन पनि अशुभ देखिएको छ। भौतिक या आकस्मिक हानिको सम्भावना, अचानक आफूले खर्च गर्दै गर्दै गर्दैन भन्ने ठाउँमा पनि अचानक खर्च हुने त्यो समस्याको सामना, व्यक्तिगत जीवनमा चलिरहेका केही समस्याका कारणले केही नयाँ खर्च, अझै उल्टो खर्च हुने सम्भावना यहाँ तुला राशिलाई देखिन्छन्, जसका कारणले तपाईँको आर्थिक व्यवस्थापन बिग्रन सक्छ, खलबलिन सक्छ, तपाईँले सोचे जस्तो नहुन सक्छ। वित्तीय योजना अपनाउनु, तपाईँले योजना बनाउनु, उद्देश्य बनाउनु, रणनीति अपनाउनु, राम्रोसँग सोच विचार गरेर कामहरू गर्नुपर्ने अवस्था विशेष रूपमा देखिएको छ। यस अवधिमा अनेक प्रकारका बाधाहरू र समस्याको सामना तपाईँले गर्नुपर्ने हुन्छ। सप्तम स्थानमा मेष राशिमा उच्चमा रहेर पनि तुला राशिकाहरूलाई सूर्यको प्रभाव चाहिँ अलिकति कम अशुभ देखिएको छ। मेष राशिमा सूर्यको गोचर सप्तम स्थानमा तुला राशिका व्यक्तिलाई प्रेम जीवन तनावपूर्ण रहन सक्छ, सोचे जस्तो नहुन सक्छ। पार्टनर बिचमा आपसी सम्बन्धमा, साझेदारीमा पनि त्यो समझदारीको कमीको भाव देखिएको छ। यस्तो अवस्थामा सम्बन्ध बिग्रन सक्ने कठिन अवस्था, तपाईँलाई गाह्रो हुन सक्ने, जसका कारणले दुई बिचमा तनाव, मतभेद आदि देखिएका छन्।
परिस्थितिबाट बच्नका लागि चाहिँ तपाईँको सम्बन्धमा प्रेम कायम राख्न अति आवश्यक छ। शान्त स्वभाव, बुद्धिको प्रयोग गरेर काम गर्नुपर्ने हुन्छ। तपाईँले बिना कुनै हिचकिचाहट या कुनै शङ्कापद या कुनै आपसमा त्यस्तो त्यो कुनै पनि गलत कुराहरू, नकारात्मक प्रभावहरू नराखिकन आपसी सामर्थ्य चाहिँ बढाउनुपर्छ, मेलमिलापतिर जानुपर्छ। तपाईँले राम्रोसँग सोच्नुपर्ने अवस्था हुन्छ, त्यसमा चाहिँ अलिकति विचार गर्नुहोला। यस राशिका व्यक्तिले यो सूर्यको गोचर जुन अवधि छ, स्वास्थ्यको विषयको पनि तपाईँले धेरै सामना गर्नुपर्ने हुन सक्छ। फलस्वरूप तपाईँको स्वास्थ्य खर्चहरू बढ्न सक्छन्, हस्पिटल धाउनुपर्ने हुन्छ। स्वास्थ्यकै कारणले गर्दा अनेक प्रकारका कामहरू ढिला हुन सक्छन्, महत्त्वपूर्ण कार्यहरू छुट्न सक्छन्। तपाईँले आहार विहारमा ध्यान दिनु पर्यो। मानसिक रूपमा स्वास्थ्यका लागि हानिकारक छ। तपाईँले नियमित रूपमा व्यापारमा, व्यवसायमा आफूले यदि सफल हुन चाहनुहुन्छ भने दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन, गुरुजनहरूको सल्लाह, आफूभन्दा विशिष्ट व्यक्तिहरूको सल्लाह सुझाव र विभिन्न आफूले काम गर्नु अगाडि राम्रोसँग सोचेर बुद्धि पुऱ्याएर काम गर्नुपर्ने अवस्था छ। आत्तिनु भएन, धैर्यता राख्नु पर्यो तपाईँहरूको लागि। त्यो कुराहरू देखिन्छ। सूर्यको यो समयमा पूर्व दिशामा फर्केर तपाईँले दैनिक रूपमा सूर्यनारायण भगवानलाई रातो फुल चढाएर अर्घ दिने पर्यो। ओम सूर्यनारायणाय नमः मन्त्रको जप गर्नु पर्यो, तब केही राम्रो हुन्छ भन्ने कुराहरू यहाँहरूका जीवनमा देखिएको छ। अब मैले अर्को राशि लिइसकेको छु। अर्को राशि रहेको छ वृश्चिक राशि। वैशाख 1 गतेबाट जब श्री सूर्य नारायण भगवान तपाईँको मेष राशि षष्ठम भावमा गोचर गर्नुहुनेछ, उच्च राशिमा रहेर जति पनि मेष राशि अन्तर्गत जन्म लिनुभएको छ, के अरे यो हाम्रो वृश्चिक राशि अन्तर्गत हुनुहुन्छ, उहाँहरूका लागि एउटा के कस्तो फल छ त भन्ने कुराहरू। अब हामीले वृश्चिक राशिका व्यक्तिहरूलाई तपाईँको श्री सूर्य नारायण भगवान दशौं घर राज्यभाव कर्मभावका मालिक तपाईँको ऋण षष्ठौं भावको गोचर गर्दै हुनुहुन्छ शत्रु रोगमा। करियरको क्षेत्रमा अगाडि बढ्न तपाईँको लागि केही सामाजिक क्षेत्रद्वारा या प्रगति या केही निश्चित रूपमा पदोन्नति, तलबमा वृद्धि, यिनीहरूसँग कडा परिश्रमको एउटा योगहरू चाहिँ देखिएको छ। जति पनि हुनुहुन्छ वृश्चिक राशिलाई बाह्रौँ तपाईँको दशौँ घरको मालिक तपाईँको षष्ठौँ घरमा जाँदै हुनुहुन्छ। कुण्डलीको दशौँ घरको मालिक भनेको तपाईँको कर्म स्थानका, राज्यभावका, कीर्तिसँग सम्बन्धित र षष्ठौँ स्थान भनेको त रोग ऋण शत्रु भावको मालिक हो, जसले गर्दाखेरि वृश्चिक राशिका व्यक्तिहरूलाई यो सूर्यको यो गोचरले प्रगति ल्याउनेछ, उन्नति ल्याउनेछ। जीवनमा आफ्नो परिश्रम अनुसारको फल र पदोन्नति, तलबमा वृद्धि, समाजसेवा, राजनीतिक आदिका रूपबाट शत्रुमाथि विजय प्राप्ति गर्न सक्ने, जागिर पेसामा अग्र भागमा देखिनुहुनेछ। चाहे तपाईँको कुनै प्रोजेक्ट होस् या कुनै काम होस्, आत्मविश्वासमा बलमा पनि तपाईँको टोलीको निर्मित गर्न सक्ने व्यक्तिहरूले नयाँ रोजगारीको सिर्जना अवसर पाउन सक्ने, यस अवसरमा विशेष गरेर सरकारी क्षेत्रसँग सम्बन्धित फलस्वरूप जागिर पेसामा उन्नतिको बाटोमा अगाडि बढ्ने एउटा राम्रो योगहरूको सिर्जना गरिदिनु भएको छ। आफ्नै व्यापार व्यवसायमा तपाईँले चलाउन सक्नुहुन्छ। त्यससँग सम्बन्धित कुनै समस्याहरू थिए भने अन्त हुनेछन्। कुनै रणनीति या नीति बनाएर अगाडि बढ्न सक्ने देखिन्छ। अर्को कुरामा तपाईँले यसरी यदि कुनै रणनीतिहरू अपनाएर कुनै मिटिङहरू एउटा संरक्षण गरेर व्यक्तिहरूको बिचमा जोडेर यदि कामहरू गर्नुहुन्छ भने फेरि सफलता पनि प्राप्ति गर्न सक्नुहुन्छ। पहिला एउटा नीति बनाउनुहोस् अनि अगाडि बढ्नुहोस्। व्यापार व्यवसाय साझेदारीमा राम्रो कामको समयको सुरुवात हुनेछ। तपाईँले राम्रो नाफा कमाउन सक्नुहुन्छ। सूर्यले तपाईँलाई धेरै राम्रो फलको वृद्धि गराउनुहुनेछ। आर्थिक जीवनको बारेमा कुरा गर्ने भने यो सूर्यको गोचरले लाभ अबादी तपाईँको लगानी मार्फत राम्रो नाफा कमाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको यो अवस्थामा आत्मविश्वास बढ्नुका साथसाथै वित्तीय क्षेत्रहरूमा लक्ष्यहरूमा प्राप्ति हुन सक्ने देखिन्छन्। केही सट्टापट्टा सङ्कलन, कर्मक्षेत्र, कार्यक्षेत्रमा पनि राम्रो योग छ। नजिकको कुनै रूपमा लगानी गरेको पैसाहरू तपाईँलाई राम्रो प्रतिफल, आर्थिक जीवनमा बलियो, आर्थिक रूपमा सुरक्षित महसुस हुन सक्ने देखिन्छ। जीवनमा तपाईँको बारेमा वृश्चिक राशिका व्यक्तिहरूले पार्टनरसिपसँगको सम्बन्धमा तपाईँको दुवैको एक अर्काप्रति प्रेम भावको वृद्धि हुने र आवश्यकताका ख्यालहरू जति पनि छन् आवेगतापूर्ण जोगिन सक्ने योगहरू रहेका छन्, ताकि तपाईँको जीवनमा सद्भावको कायम हुन सक्ने देखिन्छ। सूर्यको यो गोचरले वृश्चिक राशिका व्यक्तिहरूलाई स्वास्थ्यमा पनि राम्रो रहनेछ, दुःखहरू नाश हुनेछन्, खुसी प्राप्ति हुनेछ, शारीरिक र मानसिक रूपमा उन्नति र प्रगति चाहिँ रहन्छ नै। फेरि पनि खानपिनमा सुधार गरेको राम्रो, आत्मविश्वासका साथसाथै आफ्ना अबाधै नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, आहार विहारमा नियन्त्रण पाउनु आफूलाई स्वास्थ्यमा अत्यन्त राम्रो हो र एक आपसमा तपाईँको सल्लाह सुझाव, प्रेम भावको वृद्धिहरू विभिन्न छन् र केही थकानको बारेमा अलिकति खानपिनलाई सुधार गर्नुभयो भने यो 2081 साल वैशाख 1 महिना तपाईँको लागि धेरै राम्रो छ। अब तलबमा वृद्धि हुने, विदेश जान सक्ने, सन्तान प्राप्ति हुन सक्ने, आफूलाई विभिन्न नेटवर्क क्षेत्रसँग जोड्न सकिने, तपाईँको online, digital, international, multinational, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, आत्मविश्वास, क्षमताको वृद्धि, नयाँ रोजगारीको सिर्जना, विभिन्न प्रेम विवाहको योग, विभिन्न सभ्यतासँग सम्बन्धित करियरका क्षेत्रहरूमा ठुलो वृद्धिहरू, अवसरहरू पाउनु, तपाईँको व्यापारको क्षेत्रमा तपाईँलाई नयाँ नयाँ व्यापार व्यवसायमा चुनौतीलाई पनि पार गरेर सफल हुन सक्ने, लचिलोपन र रणनीतिको शक्तिको प्रदर्शन गर्न सकिने, साझेदारी कार्यहरू फस्टाएर जान सक्ने, प्रारम्भिक व्यापार रूपमा लाभदायक हुन सक्ने तपाईँका जीवनमा देखिएका छन्। लाभ लिन सक्नुहुन्छ। अबादी ऋण लगानी मार्फत तपाईँको लागि विभिन्न पुरस्कारहरू प्राप्ति गर्न सक्ने, वित्तीय संस्थामा सशक्त भएर अगाडि बढ्न सक्ने, आकर्षण प्रतिफल परिणामहरू हुन सक्ने देखिन्छन् र तपाईँको रोमान्स रोमान्टिकको वृद्धि हुनेछ र राम्रो फलको प्राप्ति गर्न सक्ने देखिन्छ। आवेगपूर्णता नआउनुहोला। तपाईँका जीवनमा विशेष गरेर कल्याण र जीवनमा शक्ति प्राप्तिको योग छ। मानसिक लचिलोपन सबै यी भएबाट पनि तपाईँलाई एउटा राम्रो प्रतिफल आउन सक्ने निश्चित रूपमा देखिन्छन्। शुभ सङ्गीतको योग छ, वृद्धिको योगहरू छ। यदि तपाईँले जीवनमा अझै राम्रो प्रतिफल ऊर्जा मिलोस् भनेर चाहनुहुन्छ भने भगवान श्री सूर्यनारायण भगवानलाई चन्दनको धुलो, रातो चन्दनको धुलो मिसाएर सूर्य भगवानलाई जल चढाउनुहोस्। अनि जति पनि हुनुहुन्छ उहाँहरूले विशेष गरेर सूर्यदेवलाई नै तपाईँले जल चढाएर ओम गिर्नी सूर्य नारायणाय नमः मन्त्रको जप गरेमा धेरै धेरै राम्रो राम्रो प्रतिफल र परिणामहरू पाउन सक्ने योगहरू छन्। तपाईँ ढुक्कसँग अगाडि बढ्न सक्नुहुन्छ। भाग्यको साथ बलको प्राप्ति हुन सक्ने देखिन्छ। भाग्यले ढोका खोलिदिने देखिन्छ। र यसै समग्रमा तपाईँ जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, हामीले देश विदेशबाट हेर्दै गर्दा वृश्चिक राशिलाई राम्रो छ। अब मैले धनु राशि लिएँ। धनु राशि अन्तर्गत जन्म लिनुहुने पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने, लाइभबाट हेर्नुहुने सबैजनालाई म मेरो हृदय कमलबाट नमन टक्राउन चाहन्छु। धनु राशि रहेको छ। धनु राशिका व्यक्तिहरूलाई श्री सूर्य नारायण भगवान तपाईँको नवम घर भाग्य स्थानका मालिक भएर पञ्चम भावमा गोचर गर्दै हुनुहुन्छ। 2081 साल वैशाख महिना यो तपाईँको यस घरमा प्रवेश गर्दा कुण्डलीको नवम घर अध्यात्म, लामो दूरीको यात्रा, शिक्षासँग सम्बन्धित, तपाईँको पाँचौँ घर प्रेम, रोमान्स, सन्तान आदिसँग सम्बन्धितको घर हो। यसले गर्दाखेरि धनु राशिका व्यक्तिलाई जीवनमा अमृतमय भगवानको कृपा, वरदान, आशीर्वादको के छ, जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, प्रेम जीवन, वैवाहिक जीवन, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, विभिन्न संस्था, राज्य भावहरू, कर्मस्थानहरू, रोग बिमारबाट, सन्तान पक्षबाट, सबै क्षेत्रबाट एउटा सकारात्मक र फलदायक जागिर पेसाको क्षेत्रबाट फलदायीको योग बनेको छ। पाँचौँ घरमा सूर्य महाराजको उपस्थितिले तपाईँलाई नयाँ रोजगारीको सिर्जना हुनेछ, साथै प्रगतिको अवसरहरू देखिएका छन्। आफ्नो नयाँ सोचको बलमा तपाईँलाई व्यक्तिगत जीवनमा आफूले गरेका काममा उत्कृष्टता हासिल गर्न सक्ने, सक्षम हुन सक्ने, व्यापारमा तपाईँका लागि आफ्नो व्यवसायमा सफलता हासिल गर्न सक्ने, नयाँ नीतिहरू बनाउने, लागू गर्न सक्ने, व्यक्तिगत जीवनमा प्रगतिको बाटोमा अगाडि बढ्न सक्ने, साझेदारीमा व्यापार गर्नेहरूले मनङ्गे लाभहरू र सफलता मिल्न सक्ने योगहरू धेरै देखिएका छन्। शुभ अवसरहरू प्राप्ति हुनेछ। धनुराशिका व्यक्तिहरूलाई मानिसहरूको आर्थिक जीवनका लागि उन्नति, प्रगति, समृद्धिमयशीलको योगहरू निर्माण भएको छ। र धनुराशि दुनियाँकै भाग्यमानी राशिभित्र पर्दै हुनुहुन्छ। 2081 साल वैशाख 1 गतेबाट तपाईँको एउटा चमत्कारीको योग बनेको छ, जसका कारणले यहाँ प्रशंसा गर्दा कमै होला। र धनुराशिका व्यक्तिहरूलाई आर्थिक जीवनमा अत्यन्त बलियो छ। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, विदेशबाट या स्वदेशबाट कई क्षेत्रबाट ठुलो धनराशिको योग छ। जीवनमा आर्थिक जीवन धेरै बलियो रहनेछ भने अर्को कुरा प्रेम रिलेसन, पारिवारिक जीवन, छिमेकीसँग, साथीसँग, दाजुभाइसँग, दिदीबहिनीसँग, आफन्तजनहरूसँगको सम्बन्धमा सूर्यको गोचरले प्रेम र सद्भावको भरिपूर्णता कृपा प्रदान गर्नेछन्। यसमा तपाईँलाई तपाईँको पार्टनरहरूका लागि उदाहरणता हुनेछ, किनभने तपाईँको सम्बन्ध सुधार हुनेछ। यस अवधिमा तपाईँका आफन्त, तपाईँको पार्टनरबीच आपसी समझदारी, सम्बन्ध बलियो बनाउन काम गर्नेछ र भावनात्मक रूपमा एकाअर्कासँग जडान गर्न सक्षम हुनुहुनेछ। र स्वास्थ्यको कुरा गर्दा यो समय धनुराशिका व्यक्तिहरूले भोलि भविष्यमा स्वास्थ्यको उत्कृष्ट योगहरू देखेका छन्। तपाईँले कुनै पनि उत्कृष्ट स्वास्थ्य आनन्द लिन सक्नुहुन्छ। यस्तो अवस्थामा तपाईँको सूर्यको प्रागमनले यस अवधिमा सजिलै पार हुन सक्ने योगहरू छन्। व्यक्तिगत जीवन सकारात्मक मनोवृत्तिका साथसाथ शारीरिक रूपमा पनि फिटफाट रहन सक्ने, मद्दत गर्न सक्ने विभिन्न कुराहरू देखिएका छन्। एउटा यो स्वदेशबाट, विदेशबाट, दसैँ दिशाबाट तपाईँलाई भाग्यको ढोका पूर्ण रूपमा खुलेको छ र अगाडि बढ्न सक्नुहुन्छ। दैनिक दिनचर्यामा पनि धेरै राम्रो राम्रो प्रतिफल देखिएका छन्। धनुराशिका व्यक्तिले लामो दूरीको यात्रा छ, जागिर पेसामा आफूले आशा गरे भन्दा राम्रो परिणाम विशेष गरेर तपाईँले पाउन सक्नुहुन्छ। जागिर परिवर्तन गर्न का कुनै नयाँ जागिरको खोजीका लागि, कुनै नयाँ व्यवसायका नवीकरणका लागि धनु राशिका व्यक्तिहरूका लागि सफलता एउटा प्राप्त गर्न सक्ने, उत्कृष्ट जीवनको प्राप्ति गर्न सक्ने, वृद्धि गर्न सक्ने बढ्दो योगहरू देखिएका छन्। साझेदारी काम, कर्म, व्यापार, व्यवसाय अद्भुत शक्ति प्राप्ति देखिएको छ। नयाँ नयाँ व्यक्तिहरूसँगको भेटघाटको अवसर पनि देखिएको छ। तपाईँको लागि यो एउटा शुभ अवसर हो। यहाँहरूले जति पनि हुनुहुन्छ भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। र म अब अर्को राशि लिइसकेको छु। अब यहाँहरूले विष्णुको पूजा गर्नुहोला र म मकर राशिभित्र प्रवेश गरेको छु। 2081 साल वैशाख 1 गतेबाट जब सूर्यनारायण भगवानले राशि परिवर्तन गर्दै हुनुहुन्छ, श्रद्धालुजनहरू सबैजनालाई म मेरो हृदयकमलबाट नमन टक्राउँदै भगवानको श्रीचरणकमलमा नमस्तक हुँदै नयाँ साल 2081 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना म टक्राउन चाहन्छु। 33 कोटी देवताहरूले सदा रक्षा गरून्। मकर राशि रहेको छ। मकर राशिका व्यक्तिहरूका लागि श्री सूर्यनारायण भगवान तपाईँका अष्टमेश, अष्टम भावका मालिक भएर सुख भावमा गएर चौथो भावमा गएर सूर्य सङ्क्रान्तिको निर्माण गर्नुभएको छ। मेष राशिमा वैशाख महिना 1 गतेबाट तपाईँको राशिको आठौँ घरले आकस्मिक लाभ, हानि, दीर्घायुको प्रतिनिधि गर्छ भने चौथो घरले तपाईँलाई घर, सुख, शान्ति, समृद्धि, चल अचल सम्पत्ति आदिलाई विशेष रूपमा प्रतिनिधि गर्ने गर्दछ। यस्तो अवधिमा जति पनि मकर राशि अन्तर्गत हुनुहुन्छ, मेष राशिमा सूर्यको गोचरले जागिर पेसामा अष्टमेश हो, सुख भावमा गएर गोचर गरेको छ। यो बेलामा तपाईँलाई केही समस्या, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, काममा समस्या, जागिरमा समस्या, व्यापारमा समस्या, यी विभिन्न कारणहरू आउन सक्छन्। अब घरेलु जीवन, घर परिवारको सँग सम्बन्धित स्थितिमा पनि केही कमी कमजोरीहरू ल्याउन सक्छ। त्यति राम्रो छैन। सुख शान्ति पारिवारिक जीवनमा प्रतिनिधि गर्दै अब एउटा किसिमले हेर्ने हो भने भए तापनि तपाईँले आफूले कार्यस्थलमा गरेको मेहनत कदर नहुने सम्भावना छ, काममा सोचे जस्तो नहुने सम्भावना छ र सङ्घर्षमय जीवन रहन सक्छ। तपाईँका कामको दबाब, आफूले राम्रो काम गर्दा पनि नराम्रो दोषहरू यी विभिन्न बढ्न सक्छन्। अपजस सहनुपर्छ, निराशताको भावहरू भोग्नुपर्छ। तपाईँको प्रतिकूल स्थितिहरू समापित भए काम गर्ने यी विभिन्न क्षेत्रहरूमा अप्ठ्यारा परिस्थिति, जागिर पेसाका क्षेत्रमा अवरोधहरू, बाधाहरू, आफूले सोचे जस्तो नहुने, कामहरू पनि नहुने, नबन्ने। अब तपाईँले एकदमै सोचेर बल, बुद्धि, चतुराई, रणनीति, कूटनीतिक गरेर अपनाएर चाहिँ आफूले काम गर्नु पर्यो। आत्तिनु भएन, धैर्यता राख्नु पर्यो। यस क्षेत्रमा तपाईँ होसियार हुनुपर्छ र अनेक प्रकारका काम गर्दाखेरि पनि सजग हुनुपर्ने हुन्छ, किनकि तपाईँको लागि अलिकति सोच्नुपर्ने समय आएको छ। अनि मकर राशिका व्यक्तिहरूलाई आफ्नो व्यक्तिगत जीवन, आर्थिक जीवन, व्यक्तिगत जीवन अत्यधिक बोझको सामना गर्नुपर्ने कुराहरू छन्। मेष राशिलाई सूर्यको यो गोचर तपाईँको चौथो घरमा अवस्थित रहनेछ। यसले तपाईँको जीवन परिवारसँग सम्बन्धित खर्चहरू बढाउन सक्छ, खर्चहरूको वृद्धि गर्न सक्छ, आर्थिक जीवनलाई असर गर्न सक्छ, घाटाको सामना गर्नुपर्छ। मकर राशिका व्यक्तिहरूले समस्याबाट बाहिर आउन धेरै सावधानीपूर्वक अगाडि बढ्नुपर्ने योजना बनाउनु पर्यो। यसबाहेक तपाईँले चाहिँ आफ्नो बजेटलाई तयार गर्नु पर्यो, आफ्नो आर्थिक रूपलाई चाहिँ बलियो बनाउनु पर्ने गर्यो। अचल चल अचल सम्पत्तिलाई तपाईँले आफूले पहिला बजेटलाई चाहिँ तयार गर्नु पर्यो। अब कुनै online, digital, international, multinational, बहुराष्ट्रिय कम्पनी, कल कारखानामा आदि धनलाई यदि लगानी गर्दै हुनुहुन्छ भने पनि खासै त्यति राम्रो चाहिँ छैन, व्यापक गरिहाल्ने समय पनि छैन, विचार गर्नु पर्यो। प्रेम र तपाईँको सद्भाव परिपूर्ण त रहे पनि तनावले भरिन सक्नेछ, किनकि तपाईँको बिचमा गलतफहमी, शङ्काको कारण, कमीको कारण एक आपसमा झगडा, वाद विवादहरू व्यक्तिगत जीवनमा परिस्थितिबाट बच्न तपाईँको लागि धैर्यताको काम राख्नु पर्यो। रिसमा आउनु भएन, आवेशमा आउनु भएन, सद्भाव र प्रेम भावसँग तपाईँ पेस हुनु पर्यो। विभिन्न खुलेर कुराकानी गर्दाखेरि पनि विचार गर्नु पर्यो। स्वास्थ्यको दृष्टिकोणबाट पनि तपाईँको लागि विभिन्न समस्याको सामना गर्नुपर्ने भएका कारणले टाउको दुख्ने समस्याहरूले सताउन सक्छ, तपाईँलाई स्वास्थ्यमा नकारात्मक प्रभाव पर्न सक्छन्। यसबाहेक तपाईँको आमाको स्वास्थ्यलाई पनि ध्यान दिनु पर्यो। यस्तो अवस्थामा तपाईँलाई भावनात्मक रूपमा विचलित हुन सक्नुहुन्छ। व्यक्तिगत जीवनमा आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिनुपर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ तपाईँ आफ्नो नियन्त्रण नियमबाट बाहिर जानु चाहिँ भएन। त्यो कारणले गर्दाखेरि योग, ध्यान, मेडिटेसन पनि गर्दै गर्नु र अलिकति मकर राशिलाई अशुभ फलहरू, अशुभ प्रभावहरू बढी देखिएको छ। र यहाँहरूले गरिब दुखीहरूलाई अब सक्नुहुन्छ भने दैनिक रूपमा सक्नुहुन्न भने वैशाख महिनामा तपाईँले कुनै पनि दिन यहाँहरूले तिल, गुण, सक्खर आदि दान गर्नुहोला। सूर्यनारायण भगवानको मन्त्र जप गर्नु, हनुमान चालिसाको मन्त्र जप गर्नु, यसले चाहिँ तपाईँलाई केही सुफल आदिको वृद्धि गरिदिने योगहरू देखिएका छन्। श्रद्धालु भक्तजनहरू, मैले अब कुम्भ राशि लिएको छु। पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने विभिन्न व्यक्तिजनहरूमा मैले विशेष रूपमा हार्दिक नमन गर्दै अगाडि बढ्दैछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्। त्रिदेव त्रिमाताहरूले सदा तपाईँको रक्षा गरून्, कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग र ऋण शत्रु कहिले पनि जीवनमा नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै यहाँहरूको माझमा म उपस्थित भएको छु। सबैको जय होस्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु भन्दै भन्दै कुम्भ राशिका लागि कुम्भ राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, सप्तमेश तपाईँको सातौँ भावको मालिक तपाईँको आय भावमा, तपाईँको पराक्रम भावमा गएर गोचर गर्दै हुनुहुन्छ 2081 साल वैशाख 1 गतेबाट, जसको कारणले तपाईँको तेस्रो घरमा प्रवेश गर्दै गर्दा कुण्डलीको सातौँ घर विवाह र साझेदारको भाव हो। तेस्रो घरमा व्यक्तिगत जीवन, साथीभाइ, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रको भाव पनि हो। र अब यसमा जागिर पेसाको कुरामा गर्दाखेरि तपाईँले जुनसुकै प्रयास गरे पनि, जुनसुकै कर्म चाले पनि, जुनसुकै काम गरे पनि व्यक्तिगत जीवनमा तपाईँले राम्रो प्रतिफल, परिणामहरू जीवनमा उत्कृष्ट हासिल गर्न सक्ने सफलताका योगहरू, भाग्यका ढोकाहरू खोलिनेछन्। यहाँ दाजुभाइबाट, दिदीबहिनीबाट, इष्टमित्रबाट, आफन्तजनबाट, करियरमा, पार्टनरमा तपाईँले सबैबाट एउटा साथ सहयोगहरू राज्यबाट पनि प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको साइटमा वा नयाँ परियोजनाहरू काम गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँले पूर्ण रूपमा आफूले आफ्नो कामलाई मात्रै नभइकन नि पार्ट टाइममा पनि तपाईँले पैसा आर्जन गर्न सक्ने, कमाउन सक्ने, धन आर्जन गर्न सक्ने, विदेशको यात्रा, धर्म कर्म, देवलय मठ मन्दिर, तीर्थयात्रा, अनेक प्रकारका प्रशंसाहरू प्राप्ति गर्न सक्ने, उच्च सद्भावहरू, अधिकारीहरू, सहकर्मीहरूसँगको सम्बन्धमा जोडिन सक्ने, आफ्नो विवाह विचार तिनीहरूबाट प्रशंसा प्राप्ति गर्न सक्ने र तपाईँको जीवनमा अद्भुत राम्रो योगहरू देखिएको छ। यसका कारणले व्यक्तिगत जीवनमा प्रगति हासिल गर्न सक्नुहुन्छ। विशेष गरी विभिन्न सञ्चार क्षेत्रबाट, दाजुभाइबाट, दिदीबहिनीबाट, नजिकका व्यक्तिगतजनहरूबाट सूर्यको यो गोचरले ट्रान्जिटले तपाईँलाई व्यावसायिक जीवनमा आत्मविश्वासको वृद्धि गरिदिनेछ, बलियो बनाउनेछ, नयाँ अवसरको सिर्जना गर्नेछ, सफलताका ढोकाहरू खोलिदिनेछ, बाटोमा अगाडि बढ्न सक्नुहुन्छ, शक्ति प्राप्ति हुन सक्ने देखिन्छ। यहाँ धेरै राम्रा योगहरू बनेका छन्। अब विदेश, स्वदेश, राजनीतिक, कूटनीतिक, जागिरी, पेसा, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, भरोसे कम्पनी, कल कारखाना, यी विभिन्न क्षेत्र राम्रा छन्, नराम्रो कहीँ पनि देखिँदैन। अर्को कुरा चाहिँ आर्थिक जीवनमा सन्दर्भमा तपाईँको कुम्भ राशिका व्यक्तिहरूलाई सकारात्मक अनुभूति प्राप्ति गर्न सक्नुहुन्छ। सूर्यको यो परागमनले तपाईँको तेस्रो घरमा गोचर गर्दै गर्दा आम्दानीमा वृद्धि हुने सङ्केत छन् र विशेष गरेर तपाईँको भाषणसँग सम्बन्धित, विभिन्न क्षेत्रसँग सम्बन्धित तपाईँले विभिन्न अनलाइन व्यापारहरू, विदेशी कुनै व्यापारीहरूले विदेशबाट रोजगारीका लागि सुनौलो अवसरहरू पाउन सक्नुहुन्छ। तपाईँको भविष्यमा प्रगति र हासिल गर्न सक्ने, विभिन्न कम्पनीमा एउटा राम्रो जग बसाउन सक्ने, आफूले मान सम्मान, इज्जत, धन, सुख, समृद्धिहरू फलानाका छोरा फलानाका नाति भनेर चिनिने अवसरहरू छ। सूर्यको यो गोचरले कुम्भ राशिका व्यक्तिलाई सम्बन्ध आपसी समझदारी, सद्भावले भरिपूर्ण रहनेछ। मेष राशिलाई सूर्यको यो उपस्थितिले तपाईँको दुई बीचको कौशलता बढाव दिनेछ। एकअर्काप्रति खुलेर कुरा गर्न सक्नुहुन्छ, आफ्नो जीवनमा आफ्नो लक्ष्य साझा गर्न सक्ने देखिएका छन्, सेयर गर्न सक्ने देखिन्छ। यस्तो अवस्थामा दुवैको सम्बन्ध साथी परिवार सँगसँग बलियो रहनेछ। तपाईँको तिनीहरूसँग सम्बन्धित गहिरो स्वास्थ्यमा जोडिन सक्नुहुन्छ, सक्षम बन्न सक्नुहुन्छ, राम्रो परिणाम प्राप्ति गर्न सक्नुहुन्छ। पार्टनरसिपसँगको सम्बन्धमा सम्मान र विश्वासको प्रेमको बलियो आधारमा आधारित रहेर तपाईँले भावनात्मक रूपमा जोडिन सक्नुहुनेछ। तपाईँलाई दुवै सम्बन्ध सन्तुष्टि देखिनुहुनेछ। र अर्को कुरामा स्वास्थ्यको कुरा गर्दा यस अवधिमा तपाईँले स्वास्थ्यमा पनि निकै राम्रो प्रतिबल परिणाम, तपाईँका सास, आँट, बल, पराक्रम, फिटनेस आदि समस्याहरूलाई हल गर्न सक्ने त्यो शक्ति प्राप्ति गर्न सक्नुहुन्छ भनेर देखिन्छ। र स्वास्थ्य सम्बन्धी समस्याहरू भए पनि हल हुनेछन्। यस गोचरले तपाईँको जीवनमा, स्वास्थ्यमा, मानसिक रूपमा विशेष गरेर अत्यन्त बलवानको योगहरूको निर्माण गरिदिएको छ। र हामीले व्यापार, व्यवसाय, कल कारखाना, आफन्त, कुटुम्ब, परिवार, छरछिमेकी विभिन्न क्षेत्रमा तपाईँलाई राम्रो योग बनेको छ वैशाख 1 गतेबाट। र श्रद्धालुजनहरू, अब तपाईँले आध्यात्मिक विकास, भित्री शक्ति वृद्धिका लागि आत्मा अनुशासनको पालन गर्नुहोला कुम्भ राशिले। र दैनिक रूपमा भगवान श्री हनुमानजी, सूर्य नारायण, यसै गरी तपाईँले हाम्रो भगवान शिव भोलेनाथको आशीर्वाद लिनका लागि दैनिक रूपमा पूजा गरेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। अनि तपाईँको लागि आफूले सोचे जस्तो राम्रो फल प्राप्ति गर्न सक्नुहुन्छ। र जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला। र म अब अन्तमा गएर मीन राशि लिइसकेको छु। मीन राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशमा हामीलाई हेर्नुहुने सबैजनालाई म हार्दिक नमन र स्वागत गर्न चाहन्छु। नयाँ साल 2081 सालको हार्दिक हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भु भन्दै भन्दै र म अब अर्को मीन राशि लिइसकेँ। मीन राशि अन्तर्गत जन्म लिनुहुने सम्पूर्ण पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हेर्नुहुने सबैजनालाई मेरो हार्दिक नमन छ, हार्दिक स्वागत छ। र मीन राशिका व्यक्तिहरूका लागि 2081 साल तपाईँको छैटौँ स्थानको शनि अब तपाईँको दोस्रो घरमा गोचर गर्दै हुनुहुन्छ। कुण्डलीको छैटौँ स्थानलाई हामीले रोग, ऋण, शत्रु, एउटा अशुभ भाव मान्ने गरिन्छ। शुक्रको शत्रुको घर मानिन्छ एक त तपाईँलाई, अनि दोस्रो घर भनेको धन, सम्पत्ति, समृद्धि, परिवार, वाणी आदिको भाव मान्ने गरिन्छ। यो भावमा चाहिँ तपाईँको अब दोस्रो भावमा गएर सूर्यनारायण भगवानको गोचर छ मीन राशिलाई। मीन राशिको व्यक्तिहरूका लागि यो सूर्यको गोचरले जागिर पेसामा, आफ्नो करियरमा, आफ्नो दैनिक दिनचर्यामा, जीवनमा जो दैनिक जुन समस्याहरू धेरै आउन सक्छन्। मीन राशिलाई द्वितीय भावमा गोचर गरे पनि, सूर्य चाहिँ तपाईँको उच्च राशिमा रहे पनि, मेष राशिमा रहे पनि रोगेशको मालिक हो, ऋणको मालिक हो, शत्रुको मालिक भएर तपाईँलाई चाहिँ द्वितीय भावमा जाँदा त्यति राम्रो प्रतिफल र परिणामहरू नदिने देखिन्छ। परिश्रम अनुसारको फल प्राप्ति नहुन सक्छ। काममा अवरोधहरू, आफ्ना लक्ष्यहरू अधुरा रहने, आफ्नो लक्ष्य प्राप्ति गर्न गाह्रो हुने, अवरोधको सामना गर्नुपर्ने, विवादको समस्याको सामना गर्नुपर्ने, काम ढिलो हुने, चाहे जस्तो नहुने, उच्च अधिकारीहरूबाट प्रशंसा नमिल्ने, अन्य आफूले राम्रो काम आफू सत्यको बाटो हिँड्दाखेरि पनि तपाईँलाई नराम्रो प्रभावहरू हुने सम्भावना धेरै देखिन्छ, जसका कारणले तपाईँले निरसता भोग्नुपर्ने हुन्छ र व्यक्तिगत जीवनमा कामको बोझ, जिम्मेवारी बढ्न सक्छ। बिना कारणको तनावको सिर्जना हुन सक्ने देखिन्छन्। विभिन्न गाह्रो देखिएको छ। यसमुनि तपाईँको कुनै न कुनै काममा दबिनुपर्ने, अरूको दबावमा आउनुपर्ने, अर्काका बलजफ्तीका कारणले आफूले नगरेको काम पनि गर्नै पर्ने ती कुराहरू छन्। अर्को कुरा, जुनसुकै चुनौतीको बाटोमा पनि तपाईँ अगाडि बढ्दै गर्दा अग्रसर होसियार हुनुपर्ने हुन्छ। आत्तिनु भएन, हतारिनु भएन, कसैको निर्णयमा आएर तपाईँले झट्ट निर्णय लिनु पनि भएन। र तपाईँको लागि आउँदा मीन राशिका व्यक्तिहरूले प्रगतिका अवसरहरू प्राप्त त गर्नुहुन्छ, नगर्ने त होइन। विभिन्न मानिसहरूलाई सहकर्मीसँगको सम्बन्ध राम्रो राख्न, लडाइँ झगडा विवाद विषयबाट बच्नु पर्यो। यस अवधिमा तपाईँले राम्रो तरिकाले यदि बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने केही राम्रो प्रतिफल परिणामहरू आउन सक्छ र व्यक्तिगत जीवनमा केही नयाँ अवसरहरू आउन सक्छन्। नयाँ परियोजनाद्वारा तपाईँले केही प्रशस्त मार्गबाट धन आर्जन गर्ने, केही माध्यमबाट तपाईँको क्षमता र क्षमताको प्रमाणित हुन सक्ने, वृद्धि हुन सक्ने योगहरू रहेका छन्। आर्थिक जीवनको कुरालाई गर्ने भने सूर्यको गोचर समाधानी अपनाउनु पर्ने हुन्छ। सूर्य महाराज तपाईँको दोस्रो घरमा विराजमान हुँदाखेरि जुन धन, भौतिक सुखको घर हो, यस अवस्थामा तपाईँको खर्च बढ्न सक्छ, जिम्मेवारीहरू बढ्न सक्छन्। तपाईँलाई केही चुनौतीबाट बाहिर आउनको लागि पैसाको राम्रो व्यवस्थापन गर्नुपर्ने हुन्छ। तपाईँको एक वित्तीय योजना बनाउनु पर्ने हुन्छ ताकि अनावश्यक खर्चहरू नियन्त्रण गर्नुपर्ने हुन्छ। प्रेम सन्दर्भमा तपाईँको यो सूर्यको गोचरले यस अवधिमा विवादहरू, कलह झगडाहरू, दुई बिचमा सद्भावको कमी, गलतफहमी, शङ्का, जसका कारणले सम्बन्धमा तनाव, वाद विवादहरू, यस्तो अवस्थामा मीन राशिका व्यक्तिहरूले सम्बन्धबाट तपाईँका समस्याहरू हटाउन धैर्यताको साथ पार्टनरसँग खुलेर कुरा राख्नुपर्ने हुन्छ र अलिकति विचार गर्नुपर्नेछ। प्रेम जीवनका सन्दर्भमा तपाईँको सूर्यको गोचरले वाद विवादहरूको सामना गर्नुपर्ने, दुई बिचमा सद्भावको कमी हुने, गलतफहमी शङ्काका कारणहरू उत्पन्न हुन सक्ने, वाद विवादहरू निम्तन सक्ने मीन राशिका व्यक्तिहरूलाई व्यक्तिगत जीवनमा धेरै समस्या आउन सक्नेछन् र समस्या हटाउनु पर्यो, धैर्यता राख्नु पर्यो, पार्टनरसँग खुलेर कुरा गर्नु पर्यो, आफूले आफ्नो काममा प्राथमिकता दिनु पर्यो, अरूको काममा ध्यान दिनु भएन, सबैलाई सहयोग गर्नु पर्यो, राम्रो काम गर्नु पर्यो, धार्मिक विषयमा अगाडि बढ्नु पर्यो, भगवानको शरणमा जानु पर्यो। तपाईँका मीन राशिका व्यक्तिलाई स्वास्थ्यमा प्राथमिकता दिनु पर्यो। तपाईँको लागि जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ, तपाईँको जीवनमा स्वास्थ्यमा थुप्रै समस्याहरू, बाधाहरू आउन सक्छन्। तनावले, चिन्ताले स्वास्थ्यलाई प्रभाव पार्न सक्छ। यस्तो अवस्थामा तपाईँका व्यक्तिगत जीवनमा जीवनशैलीलाई अपनाउन सल्लाह दिएको छ र शारीरिक र मानसिक रूपमा चाहिँ तपाईँको स्वास्थ्यमा धेरै प्रभावहरू पर्न सक्छन् भन्ने कुराहरू देखिन्छ। अब मीन राशिको व्यक्ति जति पनि हुनुहुन्छ, पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ भने यो बेलामा चाहिँ तपाईँको लागि लगनशील प्रयास जारी राख्नु पर्यो। प्रेम र परिश्रमको फल, लक्ष्य, करियरमा, जागिरमा प्रशंसा कमी हुन सक्ने विभिन्न कारणहरू छन्। त्यस कारणले नेगेटिभ पक्षलाई छोडेर सकारात्मक पक्षबाट अगाडि बढ्नुपर्ने हुन्छ। नयाँ साल 2081 सालको म हार्दिक शुभकामना टक्राउँदै भिडियोबाट बिदा चाहन्छु। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव।